सैनामैना नगरपालिका वडा नम्बर 7 मा आज हामी जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्ण वडावासीज्यूहरू आउने क्रम जारी छ, तर पनि समयको पाबन्दीलाई ख्याल गर्दै म कार्यक्रम सुरु गर्न गइराखेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित साझा टेलिभिजनको आयोजना तथा सैनामैना नगरपालिकाको आर्थिक समन्वयमा जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर यहाँहरूको वडामा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण वडावासी तथा जवाबदेहीको रूपमा रहनुभएका सम्पूर्ण महानुभावहरूप्रति म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साझा टेलिभिजनको तर्फबाट म कार्यक्रम घोषक तथा सहजकर्ता सुरेन्द्र परियारको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। खास गरी साझा टेलिभिजनले आयोजना गरेको यस वडा नम्बर 7 मा पछिल्लो आर्थिक वर्ष 2082-83 मा भइरहेका विकास निर्माणका कुराहरू, खास गरी जनताले प्रत्याभूत गर्न सकेका सेवा सुविधाहरू र जनप्रतिनिधि सामु जनताका गुनासाका सन्दर्भमा रहेर हामी जवाबदेही जनप्रतिनिधिलाई बनाएर प्रत्यक्ष रूपमा यहाँहरूका सुझाव सङ्कलन र यहाँहरूका जनगुनासोहरूलाई सिधै जनप्रतिनिधि समक्ष राख्ने एउटा उद्देश्य राखेका छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको जनताका गुनासाहरूलाई सिधै जनप्रतिनिधि समक्ष राख्ने र वडावासी जनता र जनप्रतिनिधिको सम्बन्धलाई अझ बढी प्रगाढ गराउने र समग्र वडाको विकासमा केन्द्रित रहेर वडाको विकासको लागि हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको यहाँहरूमा समक्ष जानकारी पनि गराउन चाहन्छु। र म यति बेला विलम्ब नगरिकन आजको यस कार्यक्रममा जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यस जनतासँग जनप्रतिनिधि कार्यक्रममा मुख्य जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि यस सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय राजकुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान प्रत्यार्पणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि यस वडा नम्बर 7 का वडा सदस्य जनप्रतिनिधि झुमा काउचा दर्लामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जनप्रतिनिधिकै रूपमा जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनुका लागि वडा सदस्य श्री फत्त बहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जनप्रतिनिधिलाई जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि वडा सदस्य श्री बालकृष्ण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जनप्रतिनिधिको रूपमा जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि वडा सदस्य श्री शर्मिला सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि वडा सचिव श्रद्धेय जमुना पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि श्री सरस्वती माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रद्धेय रामप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिपट्टि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय माविका प्रधान अध्यापक श्रद्धेय ओम प्रकाश पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि आधारभूत स्वास्थ्य चौकी आमीका प्रमुख आदरणीय अर्जुन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जवाबदेही व्यक्तित्वज्यूहरू कृपया अगाडिपट्टि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनुका लागि अस्थायी प्रहरी बीच कलौनीका प्रमुख आदरणीय काशीनाथ चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि बाँसगढी पिपलडाँडा खानेपानी सरसफाई उपभोक्ता समितिका आदरणीय व्यक्तित्व भीमकान्त न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि आमी खानेपानी संस्था सरसफाई उपभोक्ता समितिका अध्यक्ष टेक प्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसरी हामीले खास गरी जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी यस वडाभित्र रहेका शैक्षिक संस्थाका प्रमुखज्यूहरू, त्यस्तै गरी सुरक्षासँग सम्बन्धित रहेर यस वडाभित्र रहेको अस्थायी प्रहरी बीचका प्रमुखज्यू लगायत खानेपानीका प्रमुखज्यूहरूलाई हामीले जवाबदेहीको रूपमा आसन ग्रहण गराइसकेका छौँ। यो अन्य कार्यक्रमभन्दा अलिक फरक र पृथक कार्यक्रम रहेको छ। यो सिधै जनताका समस्या सुन्ने, गुनासो सुन्ने र सम्बन्धित जवाबदेही व्यक्तित्व मार्फत स्पष्ट रूपमा जवाब माग्ने कार्यक्रम भएको कारणले गर्दा यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ वडावासी, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, केही समयपछि यहाँहरू समक्ष हामी फ्लोर ओपन गर्नेछौँ। त्यो समयमा यहाँहरूमा लागेका जुन जनप्रतिनिधिलाई राख्नुपर्ने कुनै समस्या छन्, गुनासो छन्, जिज्ञासा छन् या कुनै उहाँहरूप्रति सुझाव छन् भने यहाँले राख्न सक्नुहुन्छ। खास गरी जनप्रतिनिधिहरू सँगसँगै प्रशासनिक काममा यहाँहरूको कुनै सुझावहरू छ, कुनै गुनासो छ भने हाम्रो वडा सचिव समेत जवाबदेहीको रूपमा हुनुहुन्छ, उहाँ समक्ष समेत यहाँहरूले गुनासो राख्न सक्नुहुनेछ भन्दै अब म विलम्ब नगरिकन यति बेला आर्थिक वर्ष 2082-83 मा यस सैनामैना नगरपालिका वडा नम्बर 7 मा सम्पन्न भएका या हुने गरेका विभिन्न विकास निर्माणका गतिविधिहरूको बारेमा थप चर्चासहित प्रश्न पारिदिनुको लागि म आजको यस कार्यक्रमका मुख्य जवाबदेही व्यक्तित्व तथा यस वडा नम्बर 7 का वडाध्यक्ष राजकुमार चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ सुरेन्द्र परियार पत्रकार बन्धु। साझा टेलिभिजन एचडी द्वारा आयोजित सैनामैना नगरपालिकाको आभा वर्ष 2082-83 अन्तर्गत विनियोजित बजेट आर्थिकको सहयोगमा जनतासँग जनप्रतिनिधि कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मञ्चमा जवाबदाहीको हिसाबले जवाब दिन निमित्त मञ्चमा आसीन सम्पूर्ण मेरा वडा सदस्यज्यूहरू, यसै गरी सरस्वती माविका रामप्रसाद पौडेल सर, यसै गरी राष्ट्रिय माविका ओम प्रकाश पाण्डेज्यू, यसै गरी आमी आधारभूत स्वास्थ्य चौकीका प्रमुख अर्जुन पौडेल सर, मेरो वार्डका वडा सचिव जमुना पुन म्याडम लगायत सम्पूर्ण जवाबदेहिता, सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र उपस्थित मेरो वार्डका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा मेरो तर्फबाट र सैनामैना नगरपालिका वडा नम्बर 7 को तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन गराउन चाहन्छु। सम्पूर्णमा नमस्कारको अभिवादन गराउन चाहन्छु। आज हामी निकै नै महत्त्वपूर्ण क्षणमा छौँ, महत्त्वपूर्ण दिनमा छौँ। खास यो कार्यक्रम के का लागि राखेको भन्ने कुराहरू तपाईँहरूले पनि अलिकति यो विषयमा कतिको बुझ्नु भएको छ अथवा चाहिँ कतिको यो कार्यक्रमले कति हामीले लाभ लिन सकिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नु भएको छ कि छैन, यो कार्यक्रम किन आयोजना गरिएको भन्ने कुराहरू हाम्रो सञ्चालक मित्रले भनिसक्नु भएको छ। तसर्थ म धेरै कुराहरू नगरिकन सैनामैना नगरपालिका वडा नम्बर 7 आभा वर्ष 2082-83 को वार्षिक विनियोजित बजेटको तर्फ म जाँदैछु। तपाईँहरूले सबैले आभा वर्ष 2082-83 मा हाम्रो वडामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले के के काम गरे भन्ने कुराहरू तपाईँले बुझ्न नितान्त जरुरी छ। किन भन्दा हामीले विकासका कुराहरू गऱ्यौँ भने हामी स्वयं आफ्नो घर अगाडि मात्रै हेर्ने गर्छौँ, तर यो वार्डमा विकास भएको सबैको विकास हो भन्ने कुराहरू बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अब वर्ष 2082-83 मा म वडाको तर्फबाट जाँदैछु। वडाबाट विनियोजित बजेट जम्मा जम्मा 65 लाख रुपियाँ थियो। हामीले प्राप्त गरेको नगरबाट सिलिङ। तसर्थ 65 लाखको वडाले विनियोजन गरेको कुन कुन विधामा विनियोजन गरेको थियो र काम के कस्तो भएको छन् भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले अन्तरटोल स्तरीय विविध खेलकुद कार्यक्रम सम्पन्न पारिसकेको तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। हामी यो खेल हरेक 10 सैनामैना 7मा 10वटा टोलहरू रहेका छन्। ती सबै टोलहरूलाई एकबद्ध गराउन र यहाँका टोलहरूमा के कस्ता खालका खेलाडीहरू छन्, भलिबल, क्रिकेट, फुटबल लगायत थुप्रै विधाहरूमा हामी खेल सञ्चालन गर्छौँ र चाहिँ खेलाडी उत्पादनलाई पनि यसले धेरै ठुलो टेवा पुर्याउँछ भन्ने हेतुले हामी यो अन्तरटोल स्तरीय विविध खेलकुद कार्यक्रम सम्पन्न गऱ्यौँ, जसको विनियोजित बजेट थियो 2,50,000 रुपियाँ। यसै गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले गर्न बाँकी छ।
हामी लाग्छ असारको पहिलो हप्ता हामी ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि हामी राख्दैछौँ, तपाईँमा जानकारी गराउन चाहन्छु। यसको विनियोजित बजेट रहेको छ जम्मा 1 लाख रुपियाँ। र यसै गरी पोषण कार्यक्रम हामी यस पोषण कार्यक्रम हामी अबको एक हप्ता पश्चात हामी सञ्चालन गर्ने पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। यो चाहिँ आधारभूत सहरी स्वास्थ्य चौकी हामीले सञ्चालन गर्नेछ भन्ने पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। यसमा जम्मा जम्मी बजेट रु 50,000 रहेको छ। र यसै गरी हामी सूचना गरेका थियौँ बेकरी तालिमको लागि हामी 1 लाख रुपियाँ छुट्याएका छौँ। हामीसँग जम्मा जम्मी 35 जनाको फर्म आएको थियो र 20 जना सिलेक्सन गर्नुपर्ने, 20 जना हामी सिलेक्सन गरिसकेका छौँ। हामी आज त्यो नाम पनि प्रकाशन गर्नेछौँ र 2-3 दिनमा हामी बेकरी तालिमको पनि यही सभा हलमा बेकरी तालिम सञ्चालन गर्दैछौँ पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र यसै गरी वडा स्तरीय माघी मिलन कार्यक्रमको लागि हामी रु 80,000 रुपियाँ छुट्याएका थियौँ, जसमा यो माघी पर्व भन्नाले आदिवासी जनजातिहरूले मनाउने भएको हुनाले यो वर्ष मगर समुदायले मनाएको हुनाले मगर समुदायले यो 80,000 बराबरको माघी पर्व मनाई पर्वलाई 80,000 विनियोजित बजेट गरेका थियौँ र पर्व मनाउनु भएको पनि तपाईँमा जानकारी गराउन चाहन्छु। र यसै गरी वडा स्तरीय योजना अनुगमन छ, रु 70,000 रुपियाँ हामी छुट्याएका छौँ। अब हाम्रो जेठको मसान्तभित्र लगभग लगभग हाम्रो सबै सम्पूर्ण योजनाहरू सम्पन्न हुँदैछन् र असारमा हामी वडा नम्बर 7 भित्र रहेका सम्पूर्ण योजनाहरू, सम्पूर्ण व्यापारीका पसलहरू लगायत हामीसँग आएका उजुरी थुप्रै कुराहरू छन्, ती सबै कार्यहरू हामी चाहिँ एक महिना अनुगमन गर्नेछौँ र अनुगमन खर्च भनेर हामी 70,000 रुपियाँ छुट्याएको तपाईँमा जानकारी गराउन चाहन्छौँ। यसै गरी राष्ट्रिय माविमा हामी 1,50,000 बराबरको डेस्क बेन्च खरिद गरी प्रदान पनि गरिसकेको तपाईँमा जानकारी गराउन चाहन्छौँ। यसै गरी रामनगर चोकदेखि इन्द्रिया खोला पुलसम्म कालोपत्र भएको छ। 12 लाख हामी विनियोजन बजेट 12 लाख रुपियाँ दिएका थियौँ र उक्त बजेट कार्यान्वयन भई कालोपत्र भइसकेको पनि अवस्था छ र भुक्तानी पनि भइसकेको जानकारी गराउन चाहन्छु। यसै गरी रिङ रोड छेउ देवी टोल पथमा होम पाइप सहित पङ्खी निर्माण तथा माटो फिलिङ कार्यको लागि हामी 1 लाख रुपियाँ पनि बजेट विनियोजित गरेका छौँ र यो काम चलिरहेको पनि तपाईँमा जानकारी गराउन चाहन्छौँ। वडा स्तरीय मर्मत समारोहमा हामी 4,50,000 रुपियाँ विनियोजित बजेट गरेका थियौँ, जसमध्ये केही कार्यहरू कार्यान्वयन भएका छन् भने हामीसँग लगभग 1.5 लाख रुपियाँ रहेको छ र त्यो 1.5 लाखले हामी सम्पूर्ण वडाको सदस्यज्यू, सचिवलाई सबैले हामीले यस 1.5 लाखलाई चाहिँ हामी निर्णय गरेर अबको एक हप्ता पश्चात हामी 7 नम्बर वडाभित्र रहेका सम्पूर्ण नक्सामा रहेका कुलाहरू, खोलाहरू सरसफाइमा हामी चाहिँ यो खर्च गरेको भने म तपाईँमा जानकारी गराउन चाहन्छु। वडा स्तरीय सडक स्तरोन्नति भनेर हामी 7,50,000 रुपियाँ छुट्याएका थियौँ र चाहिँ 10वटै टोलमा स्तरोन्नतिको कार्य सञ्चालन भइरहेको सम्पन्न भएको छैन, तपाईँमा जानकारी गराउन चाहन्छु। बरकटी खेल मैदान कालोपत्रे हामी 5 लाख रुपियाँ विनियोजित बजेट गरेका थियौँ र उक्त बाटो कालोपत्रे भइसकेको तपाईँमा जानकारी गराउन चाहन्छौँ। सङ्गम पथदेखि पोखरी हुँदै राष्ट्रिय मावि जाने बाटोमा रिङ रोड रिटर्निङ वालको काम हामी रिटर्निङ वालको लागि हामी 5 लाख रुपियाँ विनियोजित बजेट विनियोजन गरेका थियौँ र उक्त काम सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छौँ। सिर्जनशील टोलमा अधुरो दलाली पथ कालोपत्र रहेको थियो। उक्त कालोपत्र बाटोले हामी 5 लाख रुपियाँ विनियोजित बजेट दिएका थियौँ र उक्त गाउँ कालोपत्र भई सम्पन्न भइसकेको तपाईँ जानकारी गराउन चाहन्छौँ। शान्तिपथ लुम्बिनी रोड पश्चिमतर्फ खोला तटबन्ध भनेर 1 लाख रुपियाँ हामी विनियोजित बजेट गरेका थियौँ।
जाली हाल्ने काम सम्पन्न भएको छैन, कार्यान्वयनमा रहेको तपाईँमा जानकारी गराउन चाहन्छु। शिवशक्ति टोल दुर्गा मन्दिर दक्षिण पश्चिमतर्फ ग्याबिन जाली सहित जग्गा संरक्षण भनेका थियौँ र यो काम हुन नसकेको कारणले हामी यो शीर्षकलाई चाहिँ चेन्ज गरेका छौँ, जुन कि दुर्गा मन्दिर जाने बाटोमा रिटर्निङ वालसहित बाटो फिलिङ गरेका छौँ, गर्ने शीर्षक गरेका छौँ र यो काम कार्यान्वयन अवस्थामा छ, सम्पन्न भएको छैन। लम्बैया ट्युबवेल पाइप विस्तारको लागि हामी 1,50,000 रुपियाँ छुट्याएका थियौँ र पाइप विस्तार भई सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छु। शान्ति टोलमा सिँचाइ स्यालो ट्युबवेल निर्माण 2 लाख छुट्याएका थियौँ, यो काम सम्पन्न भइसकेको पनि जानकारी गराउन चाहन्छु। सिँचाइ स्यालो ट्युबवेल सम्पन्न गरेका छौँ। बनौरा खोला चक्कु थारूको घर पछाडि भूक्षय नियन्त्रणको लागि हामी 1,50,000 विनियोजित गरेका छौँ, काम हुन बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। एकता टोल दुर्गा मन्दिरमा ट्रस्ट निर्माण गरेका छौँ 1 लाख बराबरको। यसरी रामबस्ती टोल राम मन्दिर उत्तर पश्चिमतर्फ ग्याबिन जाली र शौचालय निर्माण गरेका छौँ। यसै गरी रामबस्ती टोलमा थारू विवाह संरक्षण रु 50,000 बराबरको काम गरेका छौँ। शिवशक्ति टोलमा सबै यथान मन्दिर संरक्षणको लागि 1 लाख रुपियाँ विनियोजित बजेट प्रदान गरेका छौँ। यसै गरी सृजनशील टोलमा सबै यथान संरक्षण र शौचालय निर्माणको लागि 2,50,000 विनियोजित गरेका छौँ र चारवटा योजना काम गर्न बाँकी रहेका छन् भने अन्य सम्पूर्ण योजनाहरू सम्पन्न भइसकेको तपाईँमा जानकारी गराउन चाहन्छु। यी चाहिँ वडाले विनियोजित गरेको बजेट रहेको छ भने अब वर्ष 2082-83मा सैनामैना नगरपालिकाबाट हामीले प्राप्त गरेको बजेट यस प्रकार रहेका छन्। बौद्ध विहार निर्माणाधीन अवस्थामा छ, रु 10 लाख प्राप्त भएको थियो, काम सम्पन्न भइसकेको पनि जानकारी गराउन चाहन्छु। गौतम बुद्ध क्रिकेट रङ्गशालामा गेट एवं फिल्डको स्तरोन्नति पनि भइसकेको तपाईँमा जानकारी गराउन चाहन्छु। सरस्वती माविमा टोयलेट निर्माण भइसकेको, यसै गरी आधारभूत स्वास्थ्य चौकी आमीमा प्लास्टर एवं रङरोगन सहित अन्तिम चरणमा काम रहेको जानकारी गराउन चाहन्छु। आमीमा सार्वजनिक पोखरी संरक्षणको लागि रु 5 लाख रुपियाँ। हामीलाई नगरपालिकाबाट 20 लाख बराबरको कालो पक्को बाटोको लागि अनुदान परेको थियो, जसमध्ये शिवशक्ति टोलको बगैँचा पथ 10 लाख र यसै गरी रामबस्ती टोलको राम मन्दिर पथ 10 लाख रुपियाँ गरी काम ठेक्का भइसकेको, तर ठेकदार भने चाहिँ काम नगरेको अवस्था छ। तपाईँमा जानकारी गराउन चाहन्छु। हामी निरन्तर ठेकदारसँग कुरा गर्दा पनि गर्छु गर्छु भन्नुहुन्छ, तर खोइ आजसम्म भएको छैन। तैपनि हामी यो कुरालाई नगरमा पनि पुर्याउने प्रयत्न पनि गरेका छौँ। धन्यवाद। र यसै गरी अरू 15 लाख बराबरको 50-50 50-50% लागत सहभागितामा सृजनशील टोलमा दुर्गा मन्दिर 15 लाख बराबरको काम भइरहेको कुरोमा जानकारी गराउन चाहन्छु। र यसै गरी शिवशक्ति टोलमा 50-50% लागत सहभागितामा सडक बत्ती जडान 5 लाखको भएको छ भने 1 लाख बराबरको रामबस्ती टोलमा सडक बत्ती जडान भएको जानकारी गराउन चाहन्छु। यी थिए नगरबाट प्राप्त भएको सशर्त अनुदान थिए भने प्रदेश सरकारबाट हामीलाई अब वर्ष 82-83मा के कति योजनाहरू परे भन्ने कुराहरू म तपाईँमा जानकारी गराउन चाहन्छु। गुराँस पथ शिवशक्ति टोल नालीसहित बाटो स्तरोन्नति 25 लाख बराबरको काम चल्दैछ शिवशक्ति टोलमा।
यसै गरी शिवशक्ति पथ सहरी विकास मन्त्रालयबाट रु 10 लाख बराबर कालोपत्रे हुँदैछ। र रामबस्ती टोलमा रामबस्ती र वडा नम्बर रामबस्ती टोल हुँदै वडा नम्बर 8 जोड्ने सिमानामा रु 25 लाख बराबरको खोला नदी नियन्त्रणको काम जाली लगाउने काम सम्पन्न भएको छ। बन्दबाबा पुल पश्चिमतर्फ जुन कि देवी टोलमा रहेको छ, रु 25 लाख बराबरको नदी नियन्त्रणको कार्यको लागि ग्याबिङ जाली निर्माण भइसकेको तपाईँमा जानकारी गराउन चाहन्छु। देवी टोलमै सिँचाइ डिभिजन मार्फत प्राप्त भएको रु 8 लाख रुपियाँ जुन सिँचाइ नाली निर्माण भइसकेको जानकारी गराउन चाहन्छु। यसै गरी भौतिक पूर्वाधार मन्त्रालयबाटै हामीलाई प्राप्त भएको बजेट रु 25 लाख देवी टोलको देवी पथ हुँदै जग्गु थारूको घर हुँदै हरियाली टोल जोड्ने बाटो, हरियाली टोल जोड्ने हरियाली पथ जोड्ने बाटो कालोपत्रे हुने अवस्थामा छ। काम भने चाहिँ अहिले स्तरोन्नतिको भएको छ, त्यहाँ पनि ठेकदार सम्पर्कविहीन हुनुभएको जानकारी गराउन चाहन्छु। यसै गरी हरियाली पथ हरियाली टोल कालोपत्रे बजेट कालोपत्रेको परेको छ, त्यहाँ पनि स्तरोन्नति भएको छ, कालोपत्रे हुन बाँकी छ, त्यहाँ पनि ठेकदार हामीबाट सम्पर्कविहीन भएको जानकारी गराउन चाहन्छु। यसै गरी हरियाली टोलमै स्मृति पथ कालोपत्रे हुने अवस्थामा छ, कालोपत्रे हुँदैछ। यसै गरी सङ्गीत पथ पनि कालोपत्रे हुँदैछ भन्ने तपाईँमा जानकारी गराउन चाहन्छु। र यसै गरी शान्ति टोलमा लुम्बिनी रोड हुँदै शान्ति टोल पथ शान्ति टोल चोक जाने जुन बाटो छ, उक्त बाटोमा पर्ने खोलामा 35 लाख बराबरको कलभर्ट निर्माण भएको तपाईँमा जानकारी गराउन चाहन्छु। र यसै गरी शान्ति टोल पथ 6मा खोला कटान भएको छ, उक्त खोला कटानलाई नियन्त्रणको लागि 25 लाख बराबरको रिटेनिङ वाल निर्माण भएको तपाईँमा जानकारी गराउन चाहन्छु। यसै गरी बुद्ध बोर्डिङ स्कुल हुँदै रिङ रोड जोड्ने बाटो रु 20 लाख बराबरको कालोपत्रे भएको तपाईँमा जानकारी गराउन चाहन्छु। यसै गरी रङ्गशाला पथ रु 10 लाख बराबरको कालोपत्रे भएको तपाईँमा जानकारी गराउन चाहन्छु। यसै गरी लम्बैया पथ रु 15 लाख रु 20 लाख रुपियाँको कालोपत्रे रु 20 लाख रुपियाँ बराबरको कालोपत्रे भएको जानकारी गराउन चाहन्छु लम्बैया पथ। यसै गरी एकता टोल बस्ती विकास अन्तर्गत 10 लाख बराबरको एकता टोलमै 10 लाख बराबरको कालोपत्रे जुन लुम्बिनी रोड हुँदै टेक प्रसाद पस्याल सरको घर पछाडि र यसै गरी हाम्रो के अरे रङ्गशाला पथ जोड्ने बाटोमा 5-5 लाख गरी दुई भागमा 10 लाख बराबरको कालोपत्रे भएको तपाईँमा जानकारी गराउन चाहन्छु। र यसै गरी जनता टोलमा 30 लाख रुपियाँ परेको थियो विनियोजित बजेट भौतिक पूर्वाधार मन्त्रालयबाट, र त्यो 30 लाख भौतिक पूर्वाधार मन्त्रालयले ठेक्का निकालेको थियो। सङ्गम पथ 30 लाख, सङ्गीत पथ समथिङ 20 लाख र चाहिँ स्मृति पथ 30 लाख र चाहिँ देवी टोलको देवी पथ हुँदै हरियाली पथ जाने जग्गु टोलको घरको बाटो एउटै ठेकेदारलाई ठेक्का परेको हुनाले सबै बाटाहरू ग्राभल गरेर स्तरोन्नति गरेको छ र चाहिँ पिच हुने प्रक्रियामा जानुपर्ने, तर यो महँगाइको कारणले अहिले मैले चाहिँ गर्न सक्दिनँ भन्ने कुराहरू ठेकेदार मार्फत आएको हुनाले त्यो कामहरू रोकिएको जानकारी गराउन चाहन्छु। र यसै गरी हामी खानेपानी ट्याङ्की निर्माण भएको तपाईँले देख्न सक्नुहुन्छ, जुन सहरी विकास मन्त्रालयबाट हामीलाई बजेट विनियोजन भएको थियो र ओभरहेड ट्याङ्की निर्माणहीन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। यसै गरी रामनगर हुँदै बरगट्टी कालोपत्रे बाटो त्यो पनि काम सञ्चालन भइरहेको छ, काम सम्पन्न भएको छैन। र यसै गरी रामनगर हुँदै रिङ रोडसम्म आउने बाटो पनि कालोपत्रे हुँदैछ, त्यो पनि निर्माणाधीनमा छ भन्ने तपाईँमा जानकारी गराउन चाहन्छु। र यसै गरी बरगट्टी टोलमा मिलिजुली पथ कालोपत्रे बाटो हाम्रो जुन कि वडा नम्बर 5 सम्मको सिमानासम्म जोडिने बाटो कालोपत्रे भइसकेको छ। यसै गरी बैगट्टी हुँदै रामनगर टोल आउने बाटो पनि कालोपत्रे निर्माणाधीन अवस्थामा छ। र चाहिँ देवी टोल हुँदै रामबस्ती टोल जोड्ने बन्दौला खोलामा पक्की पुल निर्माण हुँदैछ, लगभग लगभग अब सम्पन्न हुने अवस्थामा छ, तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र यी रहे प्रदेश सरकारबाट हामीले प्राप्त गरेका योजनाहरू। लगभग लगभग हामी 25वटा योजना प्रदेश सरकारले हामीलाई हाम्रो वार्डलाई अब वर्ष 82-83मा हामीलाई बजेट विनियोजन गर्नुभएको थियो, हामीले प्रदान गर्नुभएको थियो। भने चाहिँ केन्द्र सरकारले कलौनी लुम्बिनी सडक स्तर उन्नति 4 करोड बराबरको काम कलौनीबाट गोरवालसम्मको 650 मिटरसम्म तपाईँले जुन लाइट सहित देख्न सक्नुहुन्छ, 4 करोड बराबरको त्यो काम भएको तपाईँमा जानकारी गराउन चाहन्छु भने 6 करोड आधा वर्ष 82-83मा 6 करोड हामीलाई केन्द्र सरकारले विनियोजित बजेट 6 करोड प्रदान गरेको थियो भने चाहिँ जुन जेएनजीको आन्दोलन भयो, नयाँ सरकार आयो, ती करोड हजुर र त्यही 6 करोड बजेट भने चाहिँ ठेक्का हुन सकेन भन्ने कुराहरूमा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र नवनिर्वाचित सरकारले त्यो पैसा रिटर्न ब्याक तानेको अवस्था रहेको जानकारी गराउन चाहन्छु। र यसै गरी विद्यालयमा राष्ट्रिय माविमा कम्पाउन्ड वाल निर्माण भएको तपाईँमा जानकारी गराउन चाहन्छु भने सरस्वती माविमा 6 गढे भवन प्लस्टर एवं रङरोगन भएको पनि तपाईँमा जानकारी गराउन चाहन्छु भने दुवै स्कुलमा आइसिटी ल्याब भन्नाले अलिकता तपाईँले बुझाउन जरुरी छ। साइन्स ल्याब दुवै स्कुलमा तयार रहेको र सबै त्यो साइन्स ल्याब मार्फतै सबै विद्यार्थीहरूलाई विज्ञान प्रयोगशाला भनेर बुझिन्छ, ती ल्याब तयार रहेको अवस्था तपाईँमा जानकारी गराउन चाहन्छु। यी रहे स्थानीय सरकारले विनियोजित गरेका बजेट भने प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई हाम्रो वडामा प्रदान गरेका बजेटहरू थिए भने अन्य कुराहरू तपाईँहरूले अब वर्ष 82-83मा भएका कामहरू तपाईँहरूमा प्रस्तुत मैले गरेँ र चाहिँ केही फेरि पनि म तपाईँहरूको जनगुनासोलाई लिएर तपाईँहरूको प्रश्नलाई अवश्य नै म उत्तर दिने गरी म फेरि पनि आउनेछु भन्ने म तपाईँहरूमा बाचा गर्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
भर्खरै मात्र यस जनतासँग जनप्रतिनिधि कार्यक्रमका मुख्य जवाबदेही व्यक्तित्व आदरणीय वडाध्यक्ष हर्षकुमार चौधरीज्यूले आर्थिक वर्ष 2082-83मा भएका यस वडामा भएका विकास निर्माणका कामहरूको बारेमा यहाँहरूमा प्रश्न पारिसक्नु भएको छ। अब हामी विलम्ब नगरिकन आजको मुख्य कार्यक्रम रहेको यहाँहरूलाई जानकारी नै छ, जनतासँग जनप्रतिनिधि कार्यक्रम। अगाडिपट्टि सम्बन्धित निकायका प्रतिनिधि तथा प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी यहाँहरूका समस्या, गुनासो, चासो र सुझावका बारेमा पक्कै पनि यहाँहरूको सुझाव लिनेछौँ। र यो बिचमा मैले पूर्व उद्घोष पनि गरेको थिएँ, यति बेला जवाबदेही व्यक्तित्वको रूपमा हुनुहुन्छ भीमकान्त सर, भीमकान्त न्यौपानेज्यू, उहाँलाई म विशेष सम्मानसहित आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टाढा खानेपानी सरसफाइ उपभोक्ता समितिको तर्फबाट प्रतिनिधित्व गर्दै हाम्रो भीमकान्त सर जवाबदेहीको रूपमा हुनुहुन्छ। योभन्दा अगाडि मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अन्य जवाबदेही व्यक्तित्वज्यूहरू हुनुहुन्छ। विद्यालय शैक्षिक क्षेत्रबाट यहाँहरूसँग प्रश्नहरू छन् भने हामीसँग दुईवटा विद्यालयका श्रद्धेय प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ। शान्ति सुरक्षाको बारेमा प्रश्नहरू छन् भने हामीसँग अस्थायी प्रहरी बीच कलोनीका प्रमुखज्यू हुनुहुन्छ। त्यसै गरी प्रशासनिक क्षेत्रको मा चाहिँ यहाँ समक्ष कुनै समस्या गुनासाहरू छन् भने हामीसँग वडा सचिव समेत हुनुहुन्छ र त्यसै गरी अन्य व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ, सम्बद्ध जनप्रतिनिधिहरू। म धेरै नबोलिकन सिधै फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरूको समस्या गुनासाहरू जनप्रतिनिधिसम्म राख्दा कम्तीमा आफ्नो नाम र आफ्नो टोलको नाम बताउनु होला र सिधै आफ्नो प्रश्न राख्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब म फ्लोर ओपन भएको घोषणा गर्दछु र यहाँहरूको यदि जिज्ञासा छन् भने हात उठाएर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कृपया आफ्नो कुरो जिज्ञासा प्रश्न केही भएको खण्डमा आफ्नो हात उठाएर प्रश्न राख्न सक्नुहुनेछ।
सबै जनप्रतिनिधिहरूलाई मेरो तर्फबाट नमस्कार छ। मेरो घरको अगाडि
हजुरको शुभ नाम?
मेरो धनबहादुर खत्री हो। मेरो घरको अगाडि चाहिँ नाला चाहिँ बनेको अहिले 3-4 वर्ष भयो। मेरो घरको अगाडि त्यहाँ बसी नसक्नु अहिले पनि छ।
मैले सबैसँग गुनासो राखेकै छु।
हजुरको टोल कुन टोल हो? कुन टोलमा हुनुहुन्छ?
रामनगर टोल।
रामनगर। हस्
अनि अब त्यो चाहिँ आजसम्म चाहिँ बनेको चाहिँ छैन। त्यहाँ किरा त्यहीँ छन्, भेउता त्यहीँ छन्, सर्प त्यहीँ छन्। दिनदिनै चाहिँ बरन्डामा गएर सर्प बस्छन्। अनि चाहिँ बरन्डादेखि चाहिँ घाम लागेपछि चाहिँ फेरि आफ्नै नालीमा गएर चाहिँ त्यहाँ बसेका छन्। डुबी डुबाउ चाहिँ छ। अहिले पनि गएर हेर्न सक्नुहुन्छ सबैले, अगर म झुट बोलेको छु भने।
हस् हस्, धन्यवाद।
नमस्कार।
अध्यक्ष महोदय, आजको यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण जनसमुदायहरूमा मेरा सर्वप्रथम न्यानो अभिवादन। हाम्रो अध्यक्षज्यूले हाम्रो
हजुरको शुभ नाम भनिदिनुहोस् पहिला।
अच्छा, मेरो नाम रामबहादुर पर्सेन, जनजागरण टोल, म टोल विकास समितिको अध्यक्ष, टोल विकास संस्थाको अध्यक्ष, जनजागरण टोलको छ। र मलाई यहाँ भन्न मन लागेको कुरा, जिज्ञासा लागेको कुरो के भने, सरले जति पनि अब त्यहाँ विकासको कुराहरू बताउनु भयो, सबै कुरा अब भइराखेकै कुरा हुन्, ती हुँदैछन्। तर हाम्रो जुन चाहिँ एउटा सङ्गम पथ अधुरो भयो, त्यो पुरा भएन। त्यो बाटो पुरा जम्मा 1 किलोमिटरको बाटो हो। त्यो 1 किलोमिटरको बाटो जम्मा चाहिँ 35 लाख त्यसमा बजेट परेको थियो। त्यो पनि अब अहिले कटौती भएर त्यसमा अब त्यही स्तर उन्नति मात्रै भएर त्यहाँभन्दा माथि नहुने जस्तो देखिएको छ। यो साह्रै दुःखको कुरा भयो। अब एउटा चाहिँ आमी पथ छ, त्यो आमी पथ पनि हाम्रो चाहिँ त्यहाँ पुरै हिराममै छ। अब अध्यक्ष चाहिँ दिलराम रेलवासे सरको पालामा चाहिँ स्तर उन्नति भएको हो, त्यो अब 15-20 वर्षको अगाडिको कुरा हो। अहिले अब त्यो पुरै अब छेदविच्छेद भएको छ, त्यहाँ हिँडिसकेको छैन। त्यसलाई स्तर उन्नति गरिदिनु पर्यो। यो आमी पथले पूर्ण रूपमा कालो पत्रे गराइदिने व्यवस्थापन गरिदिन हुन म अनुरोध गर्दछु। धन्यवाद।
विशेष गरी यो कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई मेरो नमस्कार गर्न चाहन्छु। म पूर्व जनप्रतिनिधि पनि थिएँ। अहिले भर्खरै अध्यक्षज्यूले देवी कार्की सुशान्ति टोलबाट अहिले भर्खर अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको योजनाहरू, जुन योजनाहरू थुप्रै योजनाहरू परेको थियो, त्यसमा पनि अधुरो रह्यो र स्तर उन्नत गरेर मात्रै छोडियो भन्ने कुरा भयो।
हजुरको शुभ नाम?
अब त्यसलाई कालोपत्रै गर्नको लागि कालीपत्र सङ्गमको ठेक्का हो मैले बुझेअनुसार, त्यसको लागि हाम्रो बजेट त अधुरो भयो होला। अहिले आएर बिचमा आएर महँगो भयो अथवा हामीले यो खरिद गर्न सकिएन भनेर अल्पत्रै गरेर छोड्न हामी सबै जनताहरूले मनले मान्छ कि मान्दैन, त्यसरी छोड्न पाइन्छ कि पाइन्न, र त्यसमा ठेकदारलाई हामीले कुन तरिकाले सम्झौता गरेर ठेक्का दिएको थियो, त्यसको लागि मैले जवाब माग्न चाहेँ। धन्यवाद।
नमस्कार। जनतासँग प्रतिनिधि कार्यक्रमका अध्यक्ष महोदय र सम्पूर्ण आसनमा डाइसमा आसीन सम्पूर्ण प्रतिनिधिहरू, सैनामैना नगरपालिका वडा नम्बर 7 एकता टोलको टोल अध्यक्ष म फर्सबहादुर पोखरेल। मेरो गुनासो के भने मैले पटक पटक हाम्रो वडा अध्यक्षज्यूसँग यो एकता टोल पर्ने खजुराई टोल भन्ने ठाउँमा एउटा डाँडामा बिजुलीको पोल अत्यन्तै छोटो भएर तार भुइँबाट मान्छेले पुगिने जस्तो अवस्थामा रहेको त्यो पोल बदल्न पर्यो भनेर पटक पटक अनुरोध गरिरहँदा पनि उहाँले पहिला हुन्छ गरौँला भन्ने सान्त्वना दिनुभए तापनि लास्टमा गएर निवेदन लिएर आउनुहोस्, म सिफारिस दिन्छु, गएर आफै पोल मगाएर लिएर आएर गराउनुहोस् भन्ने प्रकारको जवाब दिनुभयो। अब त्यो सुरुमै भनिदिनु भएको भए आजसम्म त्यो काम बनिसक्थ्यो होला अथवा बन्ने थिएन के हुन्थ्यो। अर्को कुरा, लम्कैया पथमा 20 लाखको योजनामा बाटो बिच हुने काम भयो, सम्पन्न भयो, योजना अनुसार काम सम्पन्न भयो भनेर भन्नुभयो। जबकि त्यहाँ अहिले भनाइमा 15 लाख भनिए तापनि ट्याक्स काटेर 12 लाखको जम्मा काम भएको छ। त्यो 20 लाख भन्ने शब्द कताबाट र कसरी आयो र त्यो बाँकी पैसाको विवरण के हो यो मैले बुझ्न सकिनँ भन्ने मेरो गुनासो यति हो। धन्यवाद।
हस्।
आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो यहाँ जनतासँग जनप्रतिनिधिज्यूहरू, सर्वप्रथम त म हाम्रो अति आवश्यक नीलगाईको
सर्वप्रथम हजुरको शुभ नाम भन्नुहोला।
कुरा मैले पहिला पनि हामीले प्रदेशसम्म पनि पुऱ्याएको, त्यसको केही पनि आएन। हामीलाई खान छैन, हामीलाई खान बस्न हामीलाई केही सुविधा छैन। नीलगाई अनि बँदेलले अति सताएको छ। हामीले प्रदेशसम्म पनि कुरा पुऱ्यायौँ पहिलाको जनप्रतिनिधि सीता प्रसादमा पनि, अनि त्यसपछि त्यसको सुनाइ भएको छैन। सर्वप्रथम त मैले त्यो भन्छु। अनि त्यसपछि हाम्रो यो सन्तानपुरको त्यो पुल, तन्दुरी किङनिराको पुल अति झेडिक अवस्थामा छ। त्यो लगभग 5-7 गाउँ हिँड्ने बाटो, त्यो पुललाई पनि अति आवश्यक छ। त्यहाँ हाम्रो अध्यक्षज्यूले अति ध्यान दिनुपर्नेछ। अनि त्यसपछि हामीले जनतन बाटो या बाटो हुन्छ हुँदैन त्यसको नक्सा के कसरी बनाउने, हामीले बाटो छैन, बिना बाटाका घर छन्, टिन लगाएको छ, कसैको माटाको गाह्रो छ, त्यसमा हामीले कसरी नक्सा बनाएर बस्ने, त्यसको पनि पुष्टि गर्न अनुरोध गर्दछु। अनि हाम्रो टोलमा विकास त भइरहेको छ, उहाँले जानकारी गरिसक्नुभयो। दुई चारवटा पुल अति आवश्यक छ। ठुल्ठुला गाडीहरू हिँड्दाखेरि हामीलाई त्यहाँ तारहरू लत्रेको हुँदाखेरि अलि अस्ति पनि त्यो मुर्गिया भङ्गा खोलाको त्यो पुल भत्किँदाखेरि त्यहाँबाट हाम्रो घरनिरको बाटो हिँड्दाखेरि तार पटक पटक चुडिएको हुँदाखेरि त्यहाँ पनि त्यो ठुला पुलको अति आवश्यक हुँदाखेरि त्यसको पनि जानकारी दिन चाहन्छु। अनि है यो मेरो भनाइहरू यही हो।
हजुरको शुभ नाम?
सरी, मैले मेरो नाम भन्नै भुलेछु। बरकटी टोल अध्यक्ष मनकाला बेलवासे।
हस्, धन्यवाद।
जनता सँग जनप्रतिनिधि प्रोग्रामका अध्यक्षज्यू, सम्पूर्ण मञ्चासीन पदाधिकारीहरू तथा सम्पूर्ण जन 7 नम्बर निवासी समुदाय जनसमुदायहरू, अध्यक्षज्यू, हाम्रो शिवशक्ति टोल विकास संस्थाको अध्यक्ष म युवराज कार्की। हाम्रोमा गौरवको योजना धेरै परे, धन्यवाद, राम्रो विकास भएको छ। बाटाघाटा लगभग लगभग 70% भइसकेका छन्, 30% मात्रै बाँकी छ, काम पनि भइरहेका छन्। तर एउटा गौरवको योजना लुम्बिनी बाटोमा नाक्रा दरकाले बाटो बन्यो, जति बन्यो। त्यसपछि बिजुलीमा माथि पोल हालेर मान्छेले लाइभ पनि गरे, तर चाहिँ अहिले त्यो बत्ती फेरि निभेको छ। अथवा हामीलाई पैसा उठाउने क्रममा 50-50मा हामीले पैसा उठाउने क्रममा पनि त्यो बाटोमा पर्ने घरका सम्पूर्ण घरहरूले यो सरकारले बनाएको बाटो हो, बिजुली हो, बिजुली बलिरहेको छ, हामीले पनि किन पैसा दिने भनेर हामीले पैसा उठाउनु भएन। जस कारणले गर्दा हामीहरू 20वटा घर जति पैसा नउठाउन हामीलाई समस्या भयो, हामीले मिटर जोड्न सकेनौँ। अरू बत्ती बलिरहेका छन्, त्यो बाटो निभेको छ। त्यो 6 नम्बरसँग पनि सम्बन्धित भएको कारणले गर्दा 6 र 7 का दुईवटै वडा छिरेको सहमतिमा त्यो बत्तीको अलगै मिटर तानेर फेरि पुनः उज्यालो होस् भन्न चाहन्छु। अर्को कुरो, हाम्रो चाहिँ रेनबो स्कुलदेखि फुलबत्ती र बरबट्टी जाने बाटो अत्यन्त दुःखद छ, हिँड्न सकिन्न। त्यो बाटोलाई विशेष प्राथमिकता दिनु होला। कम्तीमा हिजो उहाँको कुरा भएको छ, 1.5 लाख रुपियाँ पैसा आउँछ भन्नुभएको छ, सक्छौँ त्यसलाई प्राथमिकता पार्नु होला भन्ने पनि भन्न चाहन्छु। र अर्को तन्दुरी किङतिर जाने बाटो पनि धेरै कम्प्लेन आएको छ, त्यसलाई पनि गरिदिनु होला प्लिज। धन्यवाद।
नमस्कार। जनतासँग जनप्रतिनिधि वडा नम्बर 7 का वडा अध्यक्ष तथा यसका संयोजक राजकुमार चौधरीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, केही कुराहरू त आइसके तर धेरै कुराहरू आउन बाँकी रहेको जस्तो माने मैले।
सरको शुभ नाम?
मेरो टिकाराम उप्रेती, रामबस्ती टोल। विकासको बारेमा धेरै कुराहरू भएको छ, तर पनि 81-81मा प्रदेशबाट 27 लाखको योजना थियो हरियाली टोलमा, त्यो अहिलेसम्म स्तर उन्नति अथवा कालोपत्रीको नाममा आएको थियो, त्यो कालोपत्री हुन सकेको छैन। त्यो किन नभएको हो र त्यसलाई चाहिँ चित्त बुझ्दो खालको र प्रभावकारी हिसाबले त्यो काम किन भएन त्यो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो एकजना बहिनीले घर नक्साको कुरा उठाउनु भएको थियो। घर नक्सा 80सम्म घर नक्सा अनिवार्य चाहिन्छ, 50, 60 साल, 45 साल जति सालमा बनाएको भए पनि भनेर चाहिँ घर नक्सा नबनाइकन थियो नलिएको अवस्था थियो। तर हिजोबाट फेरि भयो, अब त नक्सा नभए पनि पुराना घरहरू हामीले चाहिँ तिरो लिन्छौँ भनेर वडाको सचिवले भने जस्तो चाहिँ लागेको छ। आधिकारिक कुरा के हो? आज नक्सा बनाउनु पर्ने, भोलि बनाउन नपर्ने कारण के हो? किन हिजो नक्सा बनाउनु परेको थियो, आज किन परेन? त्यसको प्रति जानकारी गराइदिन म हार्दिक अनुरोध गर्दछु। र जस्तै नगरपालिकाबाट आएको अनुदानमा विभिन्न टोलमा कालो पत्रे स्तर उन्नतिका कामहरू हुनुपर्ने यो योजना आएको छ भनेर वडा अध्यक्षले जानकारी गराउनु भयो। तर तिनी कामहरू अहिले हुन्नन् कि भन्ने एउटा शङ्का पनि वडा अध्यक्षले नै मानिरहनु भएको छ। चिया चौकमा चौपाटीमा कता कता सुन्नमा आउँछ, महँगाइ बढ्यो अरे, तेलको भाउ बढ्यो, अलकतराको दाम बढ्यो। ल ठिक छ, 80-81मा आएको बजेट 82-83मा, 81-82मा चाहिँ रेट बढेको थिएन, किन त्यो काम भएन। अहिले आएर ल इन्धनको तेल बढ्यो, अलकतराको तेलको दाम रेट बढ्यो भने त्यो कारणले काम भएन। तर त्यो रेट घटेर 100 रुपियाँ लिटर डिजल पेट्रोल भएको भए के हुन्थ्यो? काम हुन्थ्यो कि हुन्न थियो, अथवा त्यसको पैसा के रिटर्न हुन्थ्यो कि हुन्न थियो? त्यो कुरामा वडा अध्यक्षजीको भूमिका के छ? र सुकुम्बासी, अव्यवस्थित सुकुम्बासी ऐलान जग्गाको हकमा हिजोको दिनमा बिहा पूजा अथवा घर बनाउँदा बिरामी हुँदा एकाध कट्ठा एकाध धुन बेचेर काम चलाउने सिस्टम थियो। त्यो चाहिँ के हुन्थ्यो भन्दा वडाले सिफारिस गरेपछि नगरमा गएर त्यो नामसारी गरेर त्यो किनबेचको चाहिँ केही शुल्क तिरेर किनबेच गर्न मिल्थ्यो, पाइन्थ्यो, काम चलाइएको थियो। तर अहिले चाहिँ त्यो छैन, अहिले रोकिएको छ। त्यो किन रोकिएको हो? त्यो रोक्नुको कारण के हो? त्यो रोकेर के अरे वडालाई र यहाँको स्थानीय सरकारलाई के फाइदा छ? त्यो कुराको पनि म जानकारी दिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। र विद्यालयतर्फ हाम्रो चाहिँ सरस्वती मावि र राष्ट्रिय मावि 10सम्म मात्रै छ, त्यहाँभन्दा म माथि जान चाहन्न। अहिले शिक्षा निःशुल्क भनिएको छ, तर विद्यालयमा विभिन्न नाममा, भर्नाको नाममा अनि परीक्षाको नाममा पैसा असुल गरिन्छ भन्ने कुराहरू बजारमा छ। त्यो वास्तविक कुरा के हो? लिनै पर्ने हो अथवा नलिएर पनि हुने हो? राज्यले माथिबाट चाहिँ निःशुल्क भनेर पठाउने अनि यहाँ फेरि खुद्रु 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 पैसा असुल्ने, यसको वास्तविक कुरा के हो? यहाँ दुइटै विद्यालयका पढ भएको कारणले उहाँले त्यो चित्तबुझ्दो जवाब दिनुहोला र यसका समाधान के के छन् त्यो पनि बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यको विषयमा हाम्रो स्वास्थ्य प्रमुखजी पनि हुनुहुन्छ। अहिले 9 बजेदेखि 5 बजेसम्म अफिस खुल्छ, तर आमी स्वास्थ्य प्रमुखज्यूलाई मैले के भन्न चाहन्छु भने त्यहीँका स्थानीयले भनेको कुरा हो। म त न मेरो बच्चाले न सरकारी विद्यालयमा पढ्छन्, न म त्यहाँ उपचार गराउन जान्छु, न म कुनै काममा बाटाघाटा बनाउने ठेकेदार हुँ, तर पनि मैले जनताकै कुरा गरिरहेको छु, साथीभाइका कुराहरू सुनेका कुराहरू गरिरहेको छु। कोही आधिकारिक होला, कोही नहुन पनि सक्छ, त्यसको लागि अन्यथा नलिदिन पनि हार्दिक अनुरोध गर्दछु। 4 बजेर 55 मिनटमा त्यहाँ गइयो भने आज त टाइम सकियो, तपाईँ जानुहोस्, आज हुन्न भन्नुहुन्छ। त्यहाँ औषधि पनि के के पाउन पर्ने सबै पाइँदैन, त्यहाँ गएर सेवा पनि पाइँदैन। उहाँहरूले अलिक ठाडो भाषामा त्यस्ता कुराहरू गर्दै हुनुहुन्छ। हामी त्यहाँबाट जुन सेवा लिन पर्ने त्यो सेवा हामीले पाएका छैनौँ भन्ने कुराहरू पनि हाम्रो दाजुभाइ दिदीबहिनीको आवाजमा सुन्नमा आएको छ। त्यसको यथार्थता के हो, वास्तविक कुराहरू खुलाइदिन म हार्दिक अनुरोध गर्दछु। र खानेपानीको हकमा हाम्रो चाहिँ वार्ड नम्बर 7मा 4वटा खानेपानी छन्। बेलुका खाना खाएर सुत्यो भने बिहान पानीको धारामा पानी आउँछ कि आउँदैन भन्ने थाहा हुँदैन। बिहान उठेर धारा खोल्यो, न नुहाउन पाइन्छ, न टोइलेट जान पाइन्छ, न खाना बनाउन पाइन्छ। त्यो कति घन्टासम्म पानी आउँदैन कि त त्यो खानेपानीमा फोन गरेर सोध्नुपर्छ, तर त्यसको जानकारी चाहिँ जनतामा आउँदैन। त्यो पानी कता गएर ल्याएर काम चलाउने हो भन्ने कुराहरू चाहिँ हुन्छ। त्यो किन त्यस्तो हुन्छ, किन भएको हो, त्यसको नहुनको लागि के गर्नुपर्छ जानकारी गराइदिनु होला। र सुरक्षातिरको एउटा चाहिँ अब हाम्रो चाहिँ गेटको प्रमुख पनि हुनुहुन्छ। सुरक्षामा कसैको घरमा चोरी हुन्छ पुलिसले थाहा पाउँदैन, कसैको बाइक चोरी हुन्छ पुलिसले थाहा पाउँदैन, कसैको खसी चोरी हुन्छ पुलिसले थाहा पाउँदैन। तर एक टाली माटो चोरी हुन्छ खनेर कसैले डम्पिङ गरेको एक टाली ढुङ्गा के अरे लोड गरेर आफ्नो जग्गा हालेर लिएर जान्छ, भोलिलाई थाहा पाउँछ। यो वास्तविक के हो? यो भन्न खोजेको के हो? हुन खोजेको के हो? यो सुरक्षाकर्मीमाथिको जनताको विश्वास के हो? कतिपय पटक मैले देखेको छु, कसैले हेलमेट नलगाइकन बाइक दौडाएछ भने पुलिस पनि पछि पछि दौडेछ त्यही बाइकवालालाई समाउन। कसैले माटोमा ट्र्याक्टरमा माटो हालेर टोकेको छ, त्यो पनि पछि पछि बाइकले पेट्रोल खर्च गरेर पुलिस दौडेको देख्छु, म आफै देखेको छु। तर माघ फागुन महिनामा शिवशक्ति टोलको एउटा घरमा राति चोरी भयो। चोर देखियो, इलाका प्रहरी कार्यालय सालजडीमा फोन गरियो, फोन उठेन। त्यहाँको स्थानीयले कोदालोको पिटेर चोर लखेटे, तर त्यो बिहानसम्म त्यो पुलिसले फोन उठाउँदैन। अनि सुरक्षा कसरी हुन्छ? अनि 3 ताले र 4 ताले फुली लगाएर सबर हानेर सुरक्षा दियो भनेर सुख त भनिन्न होला। यसको लागि पनि वास्तविक कुरा के हो? एउटा घरमा माटो, एक थाली माटो, एउटा घरमा एक ढुङ्गा बोक्दाखेरि आफ्नो डम्पिङबाट सार्दाखेरि त्यसलाई समाउन पर्ने कारण के हो? त्यसको नीति नियम के छ? कहाँ लेखेको छ? यो कुराहरू प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दै यो जनतासित जनप्रतिनिधि भन्ने कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। धन्यवाद, नमस्कार।
म सैनामैना 7 रामनगर टोल विकासको अध्यक्ष रूपलाल पोखरेल। हाम्रो यहाँ सम्पूर्णलाई नमस्कार। अनि गएर हाम्रो यहाँ कृषि प्रधान देश भनिन्छ, अनि कसैले कुरा निकाल्नुहुन्छ कि भन्ने आशा राखेको थिएँ, सायद कसैले पनि कुरा निकाल्नु भएन होइन। हाम्रो कृषकहरू यहाँ सबै कृषकहरू जस्तो लाग्छ। यो ट्र्याक्टर आतङ्क भन्छु मैले। हाम्रो प्रगति टोलमा दुई तिनवटा ट्र्याक्टर, रामनगर टोलमा दुई तिनवटा ट्र्याक्टर, बर्कटी टोलमा दुई तिनवटा ट्र्याक्टरहरू छ। तिनी ट्र्याक्टरहरूको जोताइ रेट यति बेलासम्म कुनै पनि कायम भएन। यो हाम्रा नगर प्रमुखले गर्नुपर्ने हो कि वडा अध्यक्षले गर्नुपर्ने हो कि सबैले म टोल विकासको अध्यक्ष भएको नाताले कृषकहरू आएर भन्नुहुन्छ यो आतङ्क भयो, कसैले कुन हिसाबले लिइरहेछन्, कसैले कुन हिसाबले लिइरहेछन् र यसलाई के गर्ने हो, कहाँ गएर कुरो गर्नुपर्छ भनेर सबैले मसँग भन्न आउनुहुन्छ। अब मैले गुनासो कहाँ गएर गर्नुपर्ने हो? आज यो जनतासँग जनप्रतिनिधि भन्ने यो कार्यक्रम राखेको हुँदा मैले यहाँ हाम्रो वडा अध्यक्षज्यूलाई भन्न चाहेँ, यो यथाशीघ्र कसरी हुन्छ यसको दर रेट कायम गर्नु पर्यो। डिजल पेट्रोलहरू महँगिँदाखेरि पनि उहाँहरूले बढाउनु नै हुनुहुन्छ, घट्दाखेरि उहाँहरूले घटाउनुहुन्न। अनि यसको लागि के गर्नुपर्ने हो, कहाँ गएर हामीले यो कृषकहरूले न्याय पाउनु हुने हो? यो कहिल्यै पनि दर रेट अझसम्म कायम भएन, उहाँहरूको एकदम आतङ्कै छ। यसको लागि हजुरले यथाशीघ्र रेट दर कायम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि नीलगाई आतङ्क त हाम्रो अनुराधा म्याडमले भनिसक्नुभयो, हाम्रो टोलमा अति नै आतङ्क छ नीलगाईहरूको, यो पनि सुनवाई होस् यही भन्न चाहन्छु। अरू बाटाघाटाहरू प्रगतिका कुराहरू त गर्नुभयो, अति खुसी लाग्यो, राम्रै छ। अहिले बन्न लागेका बाटाघाटाहरू पनि राम्रोसँग बनुन्, हजुरले नियमित तरिकाले गएर रेखदेख गरेर कसरी हुन्छ बलियो त्यो हजुरले गर्नुहोला भन्ने आशा राखेको छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
सबैलाई नमस्कार छ जनप्रतिनिधिहरूलाई। मेरो नाम दुर्गा पोखरेल। उहाँ पहिलोचोटि बोल्नुभएको बुवा मेरो बुवा हुनुहुन्छ। मेरो के गुनासो छ भने त्यहाँ त्यो नाला छ सर, त्यो नालाको निकास नभएको हुनाले त्यहाँ मच्छरले गर्दाखेरि डेङ्गु फैलिने सम्भावना बढी भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो कारवाही गरे राम्रो हुन्थ्यो सर। किनभने त्यो पानी निकास नभएर त्यहाँ मच्छरहरू लाग्ने कि डेङ्गुहरूले गर्दाखेरि आतङ्क फैलिन सक्ने हुनाले तपाईँले त्यसलाई सुझाव गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। हस्, धन्यवाद।
धन्यवाद। जनतासँग जनप्रतिनिधि जनतासँग सरोकारको विषयका अध्यक्षज्यू, ड्यासमा विराजमान सम्पूर्ण अतिथिगणहरू, यो आज जनतासँग जनप्रतिनिधिको सरोकार भनेको राखेकोमा धन्यवाद छ। र यो कार्यक्रम के हो भने अलि बेला बेलामा राख्नुपर्ने, अलि धेरै वर्षपछि राख्नुभयो, त्यसको ढिलो राखे पनि धन्यवाद।
सरको शुभ नाम
मेरो नाम ठाकुर प्रसाद पाण्डे, सैनामैना 7, वासस्थान देवीटोल। म समग्र वडाकै विषयमा केही कुराहरू भन्न चाहेँ। जति पनि काम हुन्छ पारदर्शी कहीँ पनि नभएको भेटिन्छ।
अहिले बनाउँदाखेरि 6 महिना नहुँदै पनिका जस्तो फरफर फरफर भएको देखिन्छ। तर जनता यत्रो मास छ, दिल खोलेर बोल्न सक्नुहुन्न, जनता सिधा हुनुहुन्छ। धेरै कुराहरू मेरो मित्र टिकाराम उप्रेतीले भनिसक्नुभयो, तर म त्यही कुरामा केन्द्रित गर्न खोजिराखेको थिएँ। जनताको हिजो रोबर भनेर 20,000, 30,000, 40,000 एक कट्ठा दुई कट्ठा बेच्दाखेरि पैसा तिरिएको थियो। त्यसपछि अहिले नक्सा भनेर यहाँ तनाव आतङ्क फैलाइयो, आतङ्कै भयो। तर अहिले फेरि हिजोबाट म अलिअलि अनौपचारिक सुन्न आएको, म उहाँकै कुरालाई सापट लिएँ। त्यो नक्सा के को लागि बाल बिबरी कर भनेर जनतासँग चाहिँ नपर कर उठाइयो। गरिब जनतालाई यहाँ अधिकांश सुकुम्बासी जनता हो, यिनी आज आतङ्कित छन्। नगरपालिका महन छ, वडा महन छ, हो सरकार भनेको चाहिँ हाम्रो विश्वास पर्ने र भर पर्दो सरकार भनेको वडा र नगर हो। होला माथिका कुरा हामी जान्दैनौँ, तर वडाले र नगरले हामीलाई केही कुरा जान्न पर्यो, तपाईँले नआत्तिनुहोस् है भनेर नगरले भन्न पर्ने कुराहरू पनि आएको छैन। र ठिक हो, अहिले के छ भने लथालिङ्ग प्रशासन कहाँ छ, जनप्रतिनिधि कहाँ छन्? तनाव चाहिँ नपरो, माटाहरू बाटाहरू चाहिँ विधि वंश लथालिङ्ग चाहिँ चलेको छ। अब यहाँ कोही बोल्न सक्दैन। त्यसकारण यो के हो भने वडामा यहाँ कतिपयले बाटा राम्रा भयो, काम राम्रो भयो भन्नु, कहाँको राम्रो छ, कता राम्रो छ, कसैलाई आफ्नो व्यक्तिगत राम्रो भएको भयो होला, सार्वजनिक राम्रो कहीँ केही पनि भएको छैन। यो 74 यता लाएदेखि नै यहाँ राम्रो चाहिँ काम भएको कतै भयो होला, सबै नराम्रा छैनन्, तर त्यहाँनिर धेरै काम त्यहाँनिर बिग्रेका छन्। यो हेर्नुहोस्, यहीँ तपाईँहरू बस्नु छ, आकाशतिर हेर्नुहोस् त, यहाँ चाहिँ 40-50 हजार लाख कति लिएर बनेको एक वर्ष नहुँदै झरिराखेको छ,
प्रश्न थोरै छोटो बनाइदिनु होला।
छोटो हो, यो झरिराखेको छ। यसलाई पनि नगरपालिकाले यसमा ध्यान जाओस् र यसको चाहिँ टिप्पणी गरियोस् भन्दै र यहाँका सर्वसाधारण सिधा जनतालाई अलिकति जनप्रतिनिधिले पनि हौसला दिएर नआत्तिनुहोस् है भन्ने माहौल बनोस् भन्ने कुरा राखेर मेरा कुरा अन्त्य। हस् त, धन्यवाद।
सबलाई नमस्कार। मेरो नाम जग्गु प्रसाद थारू हो, सैनामैना 7 देउवा 5 देवी 5 जग्गु टोल भन्छ। सुन्नुभयो? के भन्छ रे, सब बाटा घाटा के भन्छन् सबैको भयो। यो देवी टोल केला अधुरो भएछ। के भन्छ रे तपाईँको यो हामीले ठेक्का दिइन्छ त ठेकदारले दिइन्छ त राति राति किन डोजर लगाएर खन्न जान्छ। जस्तो कि अब हामीलाई जिम्मा दिएछन् टोल विकास अध्यक्षलाई न सचिवलाई अरू प्रतिनिधिलाई होइन, तिनीहरूलाई साथैमा लगाएर कि जस्तो कसको यो साथी मिचिए भने को जवाबदेही हुन्छ? हामीलाई सोध्छन् के भन्छ रे, अब वार्डमा गएर सोध्यो भने थाहै छैन भन्छन् एउटा कुरो। त्यसपछि यता के भन्छ रे तपाईँको बस्ती खनेछन्, अब उहाँ साथी मिचिएछ, को जवाब दिन्छ यसको? अध्यक्षले। र यहाँ के भन्छ साथी खनिएछ, मै माथि आएछ। पहिला सबभन्दा पहिला के भन्छ रे टोल विकासलाई सल्लाह गरेर कहाँ साथी हो उसको, कहाँ के हो, तपाईँको अन्धा धुन्धा गएर राति खनिदिन्छन्। त्यसपछि म माथि के भन्छ रे ऊ आउँछ, फोन आउँछ, ए जग्गु दाई तपाईँको त डोजर लाग्यो, कहाँ लाग्यो? अब देखे पो लाग्यो, राति कतिखेर आउँछ। यो चोरी काम हो कि सहायक काम हो कि के हो? यसको जवाब पाउन पर्यो।
हजुर,
र के भन्छ रे तपाईँको यो जनो जग्गु टोल र यो अधुरो काम कहिले हुन्छ? तपाईँको यो कालो पत्रा, त्यो कालो पत्रा पनि भएन। र तपाईँको पुल सिँढी चढेर जानुहुन्छ, सिँढी चढेर यसो झर्नुहुन्छ। र तपाईँको के भन्छ रे यो माग गरेको विद्युतलाई।
हस्, म थोरै तपाईँको आवाज आएको थियो। अघि एउटा प्रश्न गर्नुभएको थियो, साथी पनि चियो र डोजरको कुराहरू गर्दै हुनुहुन्थ्यो, कुन ठाउँको हो तपाईँको टोल भन्नुहोस् अथवा तपाईँको
जग्गु टोल हजुर देवी टोलको।
देवी टोल।
हजुर, जस्तो कि अब तपाईँले डोजर लिएर जानुहुन्छ होइन, डोजर लिएर जानुहुन्छ त हामीलाई सम्पर्क गऱ्यो भने बल्ल त साथी बल्ल।
यहाँको प्रश्न चाहिँ तपाईँको जग्गामा डोजर चल्यो अथवा तपाईँलाई थाहा थिएन भन्न खोज्नु भएको हो?
हजुर, के भन्नुभयो?
तपाईँको ठ्याक्कै प्रश्न के हो वडा अध्यक्षलाई? तपाईँको प्रश्न चाहिँ ठ्याक्कै के हो अलिक बुझिएन।
उहाँ के भन्छन् अध्यक्ष हो कि भन्छ टोल विकासको, टोल विकासको अध्यक्ष हो कि भन्छन्। आधी थारू पनि बोल्छु, आधी नेपाली पनि बोल्छु।
चलाएको अथवा त्यो।
जस्तो यहाँ सुनल जा, जैसे थारू और जाई तो कहिए कि हमार साकिया काहे तोड़ दे रे जगुआ, बुझल गई। और जैसे हमार का कहना ये रहिया के बगले गई डोजर हुआ, और यहाँ से वो चिल्लाई है कि नहीं तो हर नहीं कोड़ाएगा, तो जाके मिलाइबा तो वो अपन ओर से हाथ मीसी, वो अपन ओर से हाथ मीसी। तो सबसे बढ़िया कहल के का कहला टोल विकास के अध्यक्ष बोला के, सचिव के बोला के, सलाह कई के, तब बल्ले डोजर लगा के कि इतना हो कि लाख हो कि 22 फुट हो कि 20 फुट हो कि 30 फुट हो। र यी एक बात 4 साल हो गई विद्युत के का कहला ओकर वोल्टेज नहीं बा। 4 साल जग्गू टोल में कब्बो नहीं वोल्टेज आएगा। पंखा चलाओ तो डंडी से हिला के, अब मोटर चलाओ तो डंडी से हिला के।
हस्, धन्यवाद। तपाईँको गुनासो हाम्रो वडा अध्यक्षले नोट गरिसक्नु।
धन्यवाद, इतने हो हमारी कहानी।
अबको क्रममा म यहाँहरूले गर्नुभएका थुप्रै प्रश्नहरूको बारेमा प्रश्न पार्नको लागि यति बेला प्रमुख जवाबदेहीलाई अगाडि निम्त्याउनुभन्दा पहिला केही खास गरी शिक्षा, स्वास्थ्य र सुरक्षा सन्दर्भमा केही प्रश्न आएका छन्। म यो विषयमा हाम्रो यस कार्यक्रममा जवाबदेहीको रूपमा रहनुभएका खास गरी शिक्षाको सन्दर्भमा प्रश्न गर्नुभएको छ एकजना व्यक्तित्व टिकाराम उप्रेतीज्यूले जुन प्रश्न गर्नुभएको थियो शिक्षा सन्दर्भमा, खास गरी सामुदायिक विद्यालयहरूमा समेत यो भर्नाको विषयमा अलिकति शुल्क चाहिँ असुल उपर गर्ने अथवा विभिन्न शीर्षकमा चाहिँ त्यो भएको खालको कुरा आएको छ। यहाँनिर दुईजना आदरणीय प्रज्यूहरू हुनुहुन्छ। म यति बेला यसबारे अलिक प्रश्न पारिदिनको लागि यस वडामै रहेको श्री सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक आजको जवाबदेही व्यक्तित्व रामप्रसाद पाण्डे र रामप्रसाद पौडेल सरलाई म कृपया प्रश्न पारिदिनको लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। शिक्षाको सन्दर्भको प्रश्नलाई लिएर।
अभिभावक विद्यालय व्यवस्थापन अभिभावक सहयोग भनेर लिएका छन्। दुवै विद्यालयले लिएको अवस्था यथार्थ हो। र यो विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु कि राज्यले दुवै विद्यालयले कक्षा 10 सम्म सञ्चालन गर्ने विद्यालयलाई एउटै नर्म्स भएको हुनाले राज्यले हामीलाई वार्षिक रूपमा विद्यालय सञ्चालन खर्च भनेर वार्षिक रु 25,000 राज्यले निकासा दिन्छ। यो पनि म जानकारी गराउन चाहन्छु। 25,000 दुवै विद्यालयलाई माध्यमिक तहसम्म 10सम्म चलेका विद्यालयलाई रु 25,000 वार्षिक रूपमा राज्यले निकासा दिन्छ, केन्द्रीय सरकारले निकासा दिन्छ। त्यसबाहेक कुनै पनि सरकारले हामीलाई विद्यालय सञ्चालन खर्च भनेर निकासा दिँदैन। र हामीले प्रत्येक वर्ष लिँदै आएको अभिभावक सहयोग, भर्ना शुल्क होइन, यहाँहरूले यसरी बुझिदिनु होला। अभिभावक सहयोग हामीले कक्षागत रूपमा केही निर्णय गरेर विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घबाट संयुक्त रूपमा निर्णय गरेर भेलाबाट अनुमोदन गरेर लिने गरेको पनि प्रश्न हो अभिभावक सहयोग। र यो अभिभावक सहयोग लिने एउटा कारण छ, विद्यालय सञ्चालनकै लागि हो। दुवै विद्यालयमा माध्यमिक तहमा नपुग 3वटा दरबन्दीहरू छन्। माध्यमिक तहमा दुवै विद्यालयमा नपुग 3वटा विद्यालयहरू, 3वटा दरबन्दीहरू छन्। हाम्रो विद्यालयमा 3वटा दरबन्दी माध्यमिक तहमा कक्षा 9-10 सञ्चालनको लागि नर्म्स अनुसार कमी छ शिक्षा ऐन र नियमावली अनुसार। राष्ट्रिय माविमा पनि त्यही नै छ, किनभने दुइटै एउटै क्याटेगोरीका विद्यालय हुन्। त्यो सञ्चालनको लागि हामीले तल्लो तहका शिक्षकहरूलाई पनि परिचालन गर्नुपर्छ। त्यो परिचालन गरे बापत हामीले निर्णय गरेर उहाँहरूलाई केही पारिश्रमिक थप गर्नुपर्छ, नम्बर 1। अर्को विद्यालय सञ्चालन गर्नको लागि दुवै विद्यालयमा मलाई लाग्छ हाम्रो गर्मी सिजनमा 50वटा पङ्खा चाहिँ दैनिक रूपमा चल्छन्। लगभग 50वटा पङ्खा चल्दा मासिक रूपमा हाम्रो 10,000 जति बिजुली भाडा आउँछ र 1,000 भन्दा माथि पानीको बिल पनि तिर्नुपर्ने हुन्छ। मैले हाम्रो स्वास्थ्यकर्मी मित्र अर्जुन सरलाई बुझेको, उहाँको संस्थामा के छ त, हजुरको संस्थामा के छ त, पानी बिजुलीको व्यवस्थापन कसरी हुन्छ भन्दा उहाँहरूले बिल पेस गरेपछि नगरपालिकाले बेहोर्ने सिस्टम रहेछ, त्यही बुझेँ। तर हाम्रो शैक्षिक संस्थामा त्यो खर्च व्यवस्थापन गर्नको लागि पनि स्थानीय सरकारबाट पनि बेहोर्ने काम हुँदैन, कसैबाट पनि बेहोर्ने काम हुँदैन। त्यस कारणले पनि हामीले सामान्य अभिभावक सहयोग लिनु परेको छ, यो यथार्थ हो। त्यसलाई मैले प्रश्न पार्न चाहेँ। अर्को कुरा फेरि हामीले सैनामैना नगरपालिकाको शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने सैनामैना नगरपालिकाभित्र राष्ट्रिय मावि र सरस्वती मावि मात्र हुन् कि जस्तो लाग्छ। हामीले मासिक रूपमा कुनै किसिमको अभिभावक सहयोग वा मासिक शिक्षण शुल्क लिँदैनौँ। र हामीले दुवै विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 8सम्म अङ्ग्रेजी माध्यममा कक्षाहरू पनि चलाएका छौँ। त्यस बापत पनि हामीले एक्स्ट्रा केही पनि शुल्क नलिएको पनि म जानकारी गराउन चाहन्छु। अरू केही थप जिज्ञासा भए म यहीँ जवाफ पनि दिनेछु। ल, अहिले धन्यवाद।
रूपमा हुनुहुन्थ्यो हाम्रो यस सरस्वती माध्यमिक विद्यालयबाट। अबको क्रममा म फेरि पनि यहाँनिर थुप्रै व्यक्तित्वहरूको जिज्ञासा छँदैछ। स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ प्रश्न गर्नुभएको थियो। खास गरी यो स्वास्थ्य चौकी, स्वास्थ्य संस्थामा चाहिँ औषधिको पर्याप्त उपलब्धता नभएको र कहिलेकाहीँ चाहिँ समयमा जाँदा पनि चाहिँ औषधि सकियो या समय सकियो भनेर चाहिँ स्वास्थ्य कर्मीले भनेको भनेर उहाँहरूले गुनासो पनि गरेको यहाँ चाहिँ हाम्रो प्रश्नकर्ताले गर्नुभएको थियो। म यसै सन्दर्भमा लिएर यति बेला यसको जानकारी अथवा यसको प्रश्न पारिदिनको लागि हाम्रो यस कार्यक्रमका जवाबदेही व्यक्तित्व समेत हुनुहुन्छ आधारभूत स्वास्थ्य चौकीका प्रमुख अर्जुन पौडेल सर। अर्जुन पौडेल सरलाई स्वास्थ्यसँग सम्बन्धित आएको प्रश्नको जवाब दिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया अगाडिपट्टि।
कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, दुवैवटा विद्यालयका प्रधान अध्यापकज्यूहरू, कार्यकारी का अध्यक्षज्यू, वन त्यसै गरी सुरक्षाका बिट प्रमुखज्यूहरू, धन्यवाद यो कार्यक्रममा जवाफदेही बनाउनु भएकोमा र मैले आफ्नो विषयमा, आफ्नो विषयगत कार्यालयमा आएको गुनासोको सम्बोधन गर्न मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। र केही चासो नभइकन गुनासो हुँदैन भन्ने विषयले स्वास्थ्य सम्बन्धी चासो राखिदिनु भएकोमा पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी स्वास्थ्य संस्था उपचारात्मक र रोग नियन्त्रण गर्ने प्रवर्धनात्मक स्वास्थ्य प्रवर्धनको हिसाबमा कार्यरत कार्यक्रम गर्ने संस्था हो। यसमा तोकिएका औषधि मात्रै उपलब्ध हुन्छ। नेपाल सरकारले सङ्ख्याको आधारमा भन्ने हो भने 58वटा औषधि सङ्ख्या नाममा चाहिँ, तर औषधि हामी कहाँ एउटै नामको 3 थरी पनि औषधि आउँछ, त्यही भएर 32 थरी औषधि चाहिँ पाइन्छ। त्यसमा खोप हामीले पाउने 14 थरीका खोपहरू पनि पर्छन्। यो सङ्ख्यालाई तोकिरहँदाखेरि हामी कहाँ उपलब्ध हुने औषधिको सङ्ख्या चाहिँ निकै कम छ। सामान्य रोगको उपचार मात्रै गर्ने व्यवस्था छ। त्यो अब हामीहरू चाहिँ स्वास्थ्य संस्थामा रहेर सेवा गरिराख्दाखेरि, औषधि दिइराख्दाखेरि विभिन्न हाम्रोभन्दा ठुलो स्वास्थ्य संस्थाहरूमा गएर उपचार गराएर त्यसको निरन्तर औषधि प्रयोग गर्नको लागि आउने हुनेहरूले हाम्रो संस्थामा पाइने भन्दा धेरै राम्रो र माथिको औषधि कम्पोजिसन भएको औषधिहरू लिनुहुने हुँदा त्यो खालको औषधि चाहिँ हामीसँग उपलब्ध छैन। जस्तो कुनै हामी कहाँ एक थरी मात्रै औषधि पाइन्छ भने त्यहाँ चाहिँ दुई थरी, सुगरकोमा सुगर घटाउने औषधि र सुगर बढ्न नदिने औषधि दुवै थरी औषधि पाइन्छ, मिसाएर दिएको हुन्छ। त्यो औषधि चाहिँ हामी कहाँ एक थरी मात्रै सुगर घटाउने मात्रै औषधि पाइन्छ। त्यसले गर्दाखेरि अब सबै मिसाएर दुई तिन थरी औषधि एकै ठाउँ मिसाएको औषधि छ भने हामी कहाँ पाइँदैन। जस्तो बाहिर तपाईँहरूले फ्लेक्सोन भन्ने औषधि किनेर खानुहुन्छ अथवा आइबुप्रोफेन र पारासिटामोल भन्ने मिसिएको औषधि खान पाउनुहुन्छ। हामी कहाँ आइबुप्रोफेन र पारासिटामोल अलग अलगै आउँछ। त्यो औषधि एकैचोटि एउटै दिनुहोस् भन्नुभयो भने अथवा त्यही रङको दिनुहोस् भनेर कागज लिएर आउनुभयो भने त्यो हामीसँग उपलब्ध हुँदैन। र अर्को कुरा समय पालनाको कुरा गर्नुभएको छ। बिचमा हामीसँग एकजना अनमी बिदामा हुनुहुन्थ्यो, प्रसुति बिदामा। त्यो प्रसुति बिदामा भएको बेलामा हामीसँग उहाँले दिने सेवा विशेष गरी मातृ स्वास्थ्यका र परिवार नियोजनका केही सेवाहरू जसको उहाँले मात्रै विज्ञता प्राप्त गर्नुभएको छ, त्यो सेवा बाहेकका अन्य सुविधाहरू चाहिँ हामी बिहान 10 बजेदेखि 5 बजेसम्म उपलब्ध गरेका छौँ। त्यसमा चाहिँ हामी कुनै पनि शङ्का नगर्दा हुन्छ। 5 बजेभन्दा पछाडि हामी पनि घर जान्छौँ। अब त्यो घर जाने बेला ठ्याक्क ढोका लगाइसकेपछि आउनुभयो भने चाहिँ अब खोलेर दिने गरिएको छैन। त्यो चाहिँ हामी 5 बजे बायोमेट्रिक एटेन्डेन्स गरेर निस्किने भए भएर 5 बजेभन्दा अगाडि 3 मिनट अगाडि निस्क्यो भने फोन आउँछ। त्यसले गर्दाखेरि हामीले 5 बजेभन्दा अगाडि निस्किएको चाहिँ छैन। योभन्दा अगाडि अहिले हामी यहाँ सेवाग्राही आउने समय पनि फेरि स्कुल खुलेपछि आउनुहुन्छ र स्कुल बन्द भएपछि आउनुहुन्न। हामी यहाँ सेवाग्राही आउने चलन चाहिँ त्यस्तो छ। त्यो भएर हामी 4 बजेदेखि 5 बजीसम्म खासै सेवाग्राहीहरू आउनु हुँदैन। 5 बजेपछि आउनुभयो र ढोका लगाइसकेका छ भने चाहिँ भोलि आउनु न, समस्या हेरेर त्यो पनि घाउचोटको उपचार चाहिँ हामीले गर्छौँ। समस्या हेरेर भोलि गएर हुने रहेछ भने भोलि आउनुहोस् न भन्ने कुरालाई अब त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने लाग्छ। र हामी कहाँ अहिले उपलब्ध भएका सेवाहरू सामान्य उपचार मैले भनिहालेँ, 31-32 थरीको औषधि उपचारको लागि औषधि उपलब्ध छ। खोप सेवा हरेक महिनाको 13 गते उपलब्ध छ। त्यसै गरी पाठेघरको मुखको क्यान्सर, आङ झर्ने समस्याको जाँच दैनिक रूपमा कार्यालय खुलेको समयमा हुन्छ। अनि त्यसपछि बालबालिकाहरूलाई 5 वर्षसम्मका बालबालिकाहरूको स्वास्थ्य जाँच, पोषण स्थिति लेखाजोखा हुन्छ। र अब निकट भविष्यमै हामीले सकेसम्म टोल टोलमा नभए दुईवटा टोलको केन्द्र पर्ने गरेर एउटा टोलमा नसर्ने रोगको परीक्षण गर्ने शिविर सञ्चालन गर्दैछौँ। त्यसमा यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। सूचना टोल विकास वडा कार्यालय र टोल विकास संस्था मार्फत आउने बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहे। र हामीहरूले निःशुल्क औषधि भन्दै गर्दाखेरि स्वास्थ्य बिमा हरेक समय बिर्सिराखेको छ। यो स्वास्थ्य बिमामा सबैजना आबद्ध भएर आवश्यक परेकाले सेवा लिनुहुन र आवश्यक नपर्नेहरूले पनि राज्यलाई केही रूपमा चाहिँ सहयोग गरेर अति विपन्नहरूलाई स्वास्थ्य उपचारमा सहयोग पुर्याउनु हुन हार्दिक अनुरोध गर्दै स्वास्थ्य बिमालाई समर्थन गर्न आग्रह गर्दै मेरो यहाँहरूको गुनासो र मेरो सम्बोधन यही अन्त्य गर्छु। हस्, धन्यवाद।
प्रश्नकर्ताहरूको जवाफ दिने क्रममा रहेका छौँ। सम्बन्धित निकायका प्रमुख अथवा प्रतिनिधि र जनप्रतिनिधि मार्फत हामीले यति बेला उहाँहरूका समस्या गुनासाको बारेमा जवाबदेही व्यक्तित्वहरू मार्फत जवाब दिइराखेका छौँ। र यति बेला खानेपानीको सन्दर्भमा समेत यहाँ प्रश्न आएको थियो। खास गरी खानेपानी समयमा समेत नआउने, नियमित पनि नहुने लगायतका यावत विषयको प्रश्न पनि आइसकेको थियो। र यसको जवाफ दिनको लागि हाम्रो यस कार्यक्रमका जवाबदेहीको रूपमा रहनुभएका बाँसगढी पिपलडाँडा खानेपानी सरसफाइ व्यवस्था संस्थाका प्रतिनिधित्व गर्दै आउनुभएको छ आदरणीय व्यक्तित्व भीमकान्त नेपालीज्यूलाई खानेपानीको सन्दर्भमा जवाब दिनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनतासँग जनप्रतिनिधि कार्यक्रमका अध्यक्ष महोदय, त्यसमा आसीन अतिथिगण र उपस्थित सम्पूर्ण सरकारवाला महानुभावहरू, सर्वप्रथम त यस कार्यक्रम आयोजना गरेको आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि यस वडावासी र सरोकारवाला भएको हुनाले धेरै कुराहरू त यहाँ सरोकारवालाका कुराहरू आइसके, म पनि एउटा कुरा अहिले छुटे जस्तो लागेर मैले सम्बन्धित कुराहरूमा विशेषतः हाम्रो स्वास्थ्यकर्मी सुरक्षाकर्मी साथीलाई अनुरोध गर्न चाहेँ। हाम्रो यस वार्डमा लागु पदार्थ र अन्य नसालु पदार्थ खाएर रातिमा बाटो बाटोमा हिँड्ने, जनतालाई आतङ्क बनाउने र सानातिना बाहिरका वस्तुहरू चोरी गर्ने त्यो अवस्था देखिएको छ। र यसलाई नियन्त्रण गर्न गस्ती बढाउन पर्ने, के गर्न पर्ने हो, ध्यान जाओस् भन्ने कुरा राख्न चाहेँ। र जवाबदेहिताको कुरामा धेरै कुराहरू समेटेर हाम्रा मित्र टिकारामजीले कुरा उठाउनुभयो, सबै विषय समेटेर र खानेपानीमा पनि त्यहाँ सटेको हुनाले जोडेर गर्नुभएकोले मैले सकेसम्म मैले जानेको कुरा यहाँ समक्ष राख्न चाहन्छु। सर्वप्रथम त हाम्रो यस बाँसगढी पिपलडाँडा खानेपानी संस्थाको जमिनको सतह तलमाथि तलमाथि भएको हुनाले नियमित रूपमा पानी सञ्चालन गरिरहँदाखेरि एकातिर न एकातिरको पाइप फुट्ने हुँदा त्यही फुटेको पाइप बनाउन मर्मत गर्ने टाइममा मर्मत गर्न नसकिएको कारणले राति भएर बाढी पहिरोबाट पानी आएर विभिन्न कारणले गर्दाखेरि समयमा पानी उपलब्ध हुन नसकेको। साथसाथै अहिले पनि भर्खरै पनि रामबस्ती, सूर्यनगर र बाँसुरी टोलमा पानी छैन। बन्डोरा खोलामा पाइप कम्तीमा 10-15 मिटर जति पाइप डोजरले काटेर अहिले पनि साथीहरूलाई मान्छे खोजेर 10-15 जना लेबर लगाएर त्यो निर्माण गर्न लगाइँदैछ, त्यो काम भइरहेको छ। यो गर्छु भन्दा भन्दै पनि यो पानी अति आवश्यक चिज हो, यसलाई निरन्तरता दिनुपर्छ भन्दा भन्दै पनि कामको प्रकृतिले गर्दाखेरि केही ढिला हुन गएको हो। बेलुकी साँझमा पानी फुट्छ, डोजरले खन्छ, भत्कन्छ, कर्मचारीहरू कहाँ हुन्छ अनि सामान लिएर आउनुपर्ने हुँदा ढिला भएको छ। यही कुरा बुझिदिन म हार्दिक अनुरोध गर्दछु र अरू केही कुराहरू भएमा फेरि आउने बाचा गर्दै धन्यवाद।
भीमकान्त सर, उहाँले आफै जवाबदेही व्यक्तित्व हुँदै गर्दा पनि केही गुनासा खास गरी सुरक्षा सन्दर्भमा पनि राख्नु भएको छ, यसको लागि पनि धन्यवाद। र मलाई लाग्छ उहाँले आफ्नो सम्बोधनमा जवाबदेहीको रूपमा आफ्नो प्रश्न पारिसक्नु भएको छ। म विलम्ब नगरिकन खास गरी यो वडा अध्यक्षज्यूले समग्र जति पनि व्यक्तित्वज्यूहरूले गुनासो गर्नुभएको छ उहाँहरूको गुनासाहरूलाई सम्बोधन गर्न केही मिनटमै आउनुहुन्छ, तर त्योभन्दा अगाडि सुरक्षाको सन्दर्भमा पनि केही प्रश्नहरू आए र टिकाराम उप्रेती सरको प्रश्नमा थुप्रैलाई जोडेर चाहिँ सुरक्षा सन्दर्भमा पनि उहाँले प्रश्न इङ्गित गर्नुभएको छ। जनताको विश्वाससँग जोडिएर चाहिँ सुरक्षाकर्मीको चाहिँ अलिकति प्रश्न त्यहाँनिर देखिएको छ। यो विषयमा थप प्रश्न पारिदिनको लागि म यति बेला स्टेजमा अनुरोध गर्दैछु। जवाबदेहीको रूपमा अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका जवाबदेही व्यक्तित्व समेत हुनुहुन्छ। अनुरोध गर्न चाहन्छु जवाबदेही व्यक्तित्व प्रहरी वृत्त कलोनीका प्रमुख इन्चार्ज हुनुहुन्छ काशीनाथ चौधरीज्यूलाई कृपया प्रश्न पारिदिनको लागि म स्टेजमा अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यहाँ यस कार्यक्रमको प्रमुख अतिथि वडा नम्बर 7 का
Hello check, hello.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यो मौका दिनुभएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद। यस कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 7 का अध्यक्षज्यू तथा विभिन्न कार्यालयका कार्यालयहरू प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका महानुभावहरू, सुरुमा त फेरि हजुरहरूलाई के स्मरण गराउन चाहन्छु भने प्रहरीको मूल कर्म भनेको मानव अधिकारको संरक्षण गर्दै समाजमा शान्ति सुरक्षा अमन चैन कायम गर्ने प्रमुख काम हो भने यस समाजमा घटेका विभिन्न अपराधहरूलाई अनुसन्धान गर्ने, त्यो काम सँगसँगै विभिन्न घटनाहरूको अनुसन्धान गर्ने काम पनि प्रहरीकै हो। र यहाँहरूलाई जानकारी नै होला, कुनै पनि काम सफल बनाउनको लागि कसैको पनि, प्रहरीको मात्रै होइन, कसैको पनि एकल प्रयासले कुनै पनि काम सम्भव हुँदैन। यहाँ उठाउनुभएका प्रश्न जस्तै कुनै पनि घटना सफल रूपमा अनुसन्धान गर्न प्रहरीको एकल प्रयासले केही पनि हुँदैन। त्यही भएर यहाँहरूको सूचना सबभन्दा ठुलो माध्यम हो। अब कुनै पनि अपराधमा, कुनै पनि समाजमा कुनै पनि घटनाहरू घट्यो भने यहाँहरू सूचना दिनु भएन भने प्रहरीलाई थाहा नहुन सक्छ, किनभने सबै ठाउँमा प्रहरीको पहुँच नपुगेको हुनसक्छ। त्यही भएको भएर अब कुनै पनि अपराध घट्यो भने प्रहरी चाँडै पुग्ने र कुनै पनि घटना घट्यो भने प्रहरी ढिलो पुग्ने प्रहरीको मनासाई कदापि होइन। प्रहरीले कुनै पनि घटना घट्न साथ प्रहरीको, कुनै पनि प्रहरीको, यहाँको प्रहरीको मात्रै होइन कि कुनै पनि प्रहरीको तत्काल रेस्पोन्स गर्ने अवस्थामा प्रहरी बसेको हुन्छ र रेस्पोन्स गरिराखेको पनि हुन्छ भन्ने जानकारी गराउँदै मैले यहाँहरूलाई थोरै एक मिनट प्रसङ्गभन्दा बाहिर लान चाहेँ, किनभने अहिलेको यस अवस्थामा हामीहरू तपाईँ हाम्रो समाजमा यो अहिले जर्जर अवस्थामा रहेको हिंसा, घरेलु हिंसा एकदम तपाईँ हामी घरेलु हिंसाको बारेमा 2 मिनट थोरै प्रसङ्ग मोड्न चाहेँ मैले हजुरहरूलाई। अब घरेलु हिंसा भनेको तपाईँ हामीलाई थाहै होला पक्कै पनि। घरेलु हिंसा भनेको सुरुमा त हिंसा भनेको कुनै पनि कसैले कसैलाई दबाउनु, होच्याउनु र त्यसलाई अन्यायमा पार्नु भन्ने तपाईँ हामीले सम्झिनुपर्छ। अनि घरेलु हिंसा भनेको हजुरहरूको तपाईँ हाम्रो घरमै हुने विभिन्न डिस्क्रिमिनेसन जस्तै सामाजिक डिस्क्रिमिनेसन अनि आर्थिक डिस्क्रिमिनेसन अनि त्यसको शैक्षिक डिस्क्रिमिनेसन र त्यसको उसको हरेक किसिमका कुनै पनि तपाईँ हाम्रै घरमा हुने जस्तै के अरे श्रीमानले श्रीमतीलाई गर्ने हिंसा, अनि सासूले बुहारीलाई, बुहारीले सासूलाई, दाजुले भाइलाई गर्ने हिंसालाई नै तपाईँ हामी घरेलु हिंसा भन्दछौँ भने यिनी यस्ता किसिमका हिंसाहरू त तपाईँ हाम्रो समाजमा एकदमै जर्जर अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। यसलाई अब कसरी यस्ता किसिमको हिंसा फेरि कानुनद्वारा दण्डनीय भएको समेत जानकारी गराउन चाहन्छु। र यस्ता किसिमका हिंसाहरू भयो भने मैले अघि नै भने जस्तै कतिपय अवस्थाहरूमा आफ्नो सामाजिक प्रतिष्ठा घट्ने डरले पनि प्रहरी कहाँ नआइपुगेको हुनसक्छ।
र कतिपय उसमा मेलमिलापद्वारा मेलमिलाप भएको अवस्था पनि छ र कतिपय उसमा कतिपय घटनाहरूमा मुद्दा चलेको अवस्था पनि छ। र त्यही भएर तपाईँ हाम्रो समाजमा कुनै पनि घटना घट्यो भने प्रहरीलाई खबर गर्नु तपाईँहरूको एउटा जिम्मेवार नागरिकको कर्तव्य हो जस्तो लाग्छ। र प्रहरीलाई खबर गर्दा गर्दै प्रहरीले रेस्पोन्स गरेन भने जस्तै अहिलेको अवस्थामा भन्नुपर्दा कलौनी प्रहरी बिटमा हजुरहरूले कुनै पनि घटनाको बारेमा जानकारी गराउनु भयो र कलौनी बिटले रेस्पोन्स गरेन भने, हजुरहरूलाई रेस्पोन्स गरेन भने त्यसका त्योभन्दा कलौनी बिटभन्दा माथिल्लो निकायमा जस्तै सालझन्डी होला, जिल्ला प्रहरी कार्यालय होला, त्यहाँ तपाईँहरूले एउटा तपाईँहरूलाई पैसा नलाग्ने नम्बर 100 100मा तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। या कोही बेला तपाईँहरूको मोबाइलमा ब्यालेन्स नभएको अवस्था नि हुनसक्छ, अनि 100मा जानकारी गराउनु भयो भने हाम्रो जिल्ला प्रहरी कार्यालयले हामीलाई परिचालन गर्छ, त्यसको लागि रेस्पोन्सिबल बनाउँछ भन्ने जानकारी गराउँदै फेरि पनि तपाईँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने कुनै पनि घटना घटिसकेपछि त्यसको जानकारी प्रहरीलाई जानकारी गराउनुहोला। र प्रहरी तपाईँहरूकै समाजबाट आएको प्रतिनिधि हो र प्रहरीले यो मेरो मान्छे त्यो मेरो मान्छे, फलानुले यो घटना घटायो, यो अपराध गर्यो भन्ने कुरो हुँदैन। कानुनले नगर भनेका कार्यहरू जसले पनि जोसुकैले पनि गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउने प्रमुख दायित्व प्रहरीको हो र प्रहरी त्यसको लागि तत्पर हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
खास गरी उहाँले वडाभित्र सुरक्षाका सन्दर्भमा उठेका प्रश्नको जवाब दिइसक्नु भएको छ। अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। आजको यस जनतासँग जनप्रतिनिधि कार्यक्रममा सहभागी बनिदिनु भएकोमा यहाँहरू सम्पूर्ण वडावासीहरूप्रति हामी हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दछौँ। खास गरी आजको यस कार्यक्रममा जवाबदेहीको रूपमा रहनुभएको थियो वडा अध्यक्ष राजकुमार चौधरी, त्यस्तै गरी वडा सदस्य हुनुहुन्थ्यो वडा सदस्य झुमा काउचा दर्लामी, त्यस्तै गरी वडा सदस्य बालकृष्ण पौडेल, त्यस्तै गरी वडा सदस्य हुनुहुन्थ्यो फत्तबहादुर पुन, त्यस्तै गरी वडा सदस्य शर्मिला सुनार, त्यस्तै गरी वडा सचिव जमुना पुन, त्यस्तै गरी हाम्रो जवाबदेहीको रूपमा श्री सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रसाद पौडेल, त्यस्तै गरी राष्ट्रिय माविका प्रधानाध्यापक ओम प्रकाश पाण्डे, त्यस्तै गरी आधारभूत जन स्वास्थ्य चौकीका प्रमुख अर्जुन पौडेल, त्यस्तै गरी अस्थायी प्रहरी बीट कलौनीका प्रमुख काशीनाथ चौधरी, त्यस्तै गरी बाँसगढी पिपलडाँडा खानेपानी सरसफाइ उपभोक्ता समितिका तर्फबाट भीमकान्त नेउपाने, त्यस्तै गरी आमी खानेपानी उपभोक्ता सरसफाइ संस्थाबाट टेकप्रसाद अर्यालज्यू हाम्रो यस वडा मार्फत जवाबदेहीको रूपमा हुनुहुन्थ्यो। यहाँहरू सम्पूर्णलाई धन्यवाद। र अबको क्रममा म विशेष रूपमा उठेका प्रश्नहरूको सम्बोधन र जवाब दिनको लागि यस कार्यक्रमका विशेष र प्रमुख जवाबदेही व्यक्तित्व वडा अध्यक्ष आदरणीय राजकुमार चौधरीज्यूलाई अनुरोध गर्दै आजको यस जनतासँग जनप्रतिनिधि कार्यक्रमको सञ्चालक सुरेन्द्र परियार बिदा हुन्छु र अबको क्रममा समापन सहितको जवाब दिनको लागि म श्रद्धेय वडा अध्यक्षज्यूलाई स्टेजमा अनुरोध गर्दछु।
सम्बोधन यथोचित नै राखेँ। सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट अब उठेका प्रश्नहरूको जवाबदाहीको रूपमा जवाब दिन गइरहेको छु। कृपया शान्ति भएर बस्दिनुहोला। आदरणीय सम्पूर्ण मेरो वडाका सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले उठाएका प्रश्नहरू निकै नै जायज प्रश्नहरू छन् र चाहिँ ती प्रश्नहरूको जवाब मैले अवश्य नै मेटाउने प्रयत्न गर्दछु र चाहिँ म सरासर प्रश्नतर्फ जाँदैछु। जुन रामनगर टोलबाट धनबहादुर खत्री र यसै गरी उहाँको छोरा दुर्गा पौडेल हुन्छ क्या है, एउटै समस्या छ, त्यो नालीको समस्या भन्नुभएको छ रामनगर टोलमा, जुन कि रामनगर टोल सैनामैना 5 वडा नम्बर 5 को सिमानाबाट रामनगर चोक आउने बाटोको नाली, यो चाहिँ के छ भने प्रदेश सरकार मार्फतै 10 लाखको नाली निर्माण दायाँ बायाँ गरेर 10 लाखको नाली निर्माण गरेका थियौँ र यो नाली त्यहाँनिर टुङ्गिएको छ। अलिकति लगभग समथिङ 400-500 मिटरमा नाली टुङ्गिएको छ र त्यो बाटो करिब 1 किलोमिटर रहेको छ दूरी। र मैले के भन्न चाहेँ भन्दा हामी रामनगर टोलबाट हामी नाली बनाउँदै गइराखेका छौँ। जुन पहिला त पानी त निकास, पानीको लागि त निकास दिनु पर्यो र त्यो नाली हामीले खोलामा, डाइरेक्ट खोलामा पुर्याउँदैछौँ। अब कुनै पनि व्यक्तिले पनि त आफ्नो खेतमा नाली फाल्न त दिँदैन नि त। एक त त्यहाँ नालीको बन्न त बन्यो, तर त्यो नालीलाई, त्यो नालीको पानी व्यवस्थापन गर्नका लागि कसैले पनि आफ्नो जग्गा दिनु भएन कि हामीले समस्या त्यो पर्यो। त्यस कारण हामीले पनि मनन गऱ्यौँ, यो नालीलाई यदि हामीले रामनगर चोक हुँदै खोलामा पुऱ्यायौँ भने यताको नाली रामनगर चोकसम्म जोडिदियौँ भने नाली त अवश्य नै पानी चाहिँ समाधान हुन्छ कि नाली निकास हुन्छ कि भन्ने कुराहरूले गर्दा हामी अलिकता यताको कार्य पहिला गरौँ र चाहिँ त्यता गरौँला भन्ने विषयले हामी रोकेका थियौँ। तसर्थ नाली खोलासम्म पुगिसकेको छ। अब यो वर्ष हामी नाली खोलामा पुर्याउँछौँ र चाहिँ प्रदेश सरकारमा फेरि पनि हामी अधुरो नाली निर्माणको लागि पुरा गर्नको लागि चाहिँ हामी बजेटको पहल गर्छौँ भन्ने पनि म तपाईँमा जानकारी गरेको छु। र यसै गरी एकता टोलको परशुराम पोखरेल बुवाले उठाउनु भएको कुरा, पोलको समस्या वडा अध्यक्षसँग हामी गुनासो लिएर जान्छौँ, पोलको समस्या सधैँ लिएर जान्छु। पहिला पहिला आश्वासन पनि दिनुभयो, अहिले त विद्युत प्राधिकरणमा जानुपर्छ भन्ने कुराहरू जुन गर्नुभएको छ। करिब म निर्वाचित भएर आइसके पछाडि 79 80 80 81 81 82सम्म प्रदेश सरकारले पोल खरिद मार्फत बिड गरेर टेन्डर निकाल्थ्यो कि पोलको, र त्यो पोल सिधै हाम्रो वार्डको भागमा पर्ने पोल चाहिँ वडामा पठाउँथ्यो र हामी त्यो पोललाई हरेक पोलमा हामी बाँड्थ्यौँ। र 82 83बाट प्रदेशले पनि पोल व्यवस्थापनको लागि बजेटै व्यवस्थापन गरेन र 82 83बाटै हामीलाई अलिकता समस्या यो बिजुली पोल र लोड जुन यो हाम्रो के अरे भोल्टेजको कुराहरू भन्छौँ नि, भोल्टेजका यसमा चाहिँ समस्या देखिए। किन देखिए भन्दा बढ्दो जनघनत्व घरहरू, बढ्दो बस्तीहरू र चाहिँ अव्यवस्थित तरिकाले बनेका बस्तीहरू के, त्यसले गर्दा हामीले पोललाई धेरै समस्या पार्यो। र चाहिँ मैले हिजो पनि टोल विकास अध्यक्षजीलाई बोलाएर वडामा पनि भनेको थिएँ, हिजो पनि कुरा राख्नु भएको थियो। मैले सबै टोलका कति छन् पोलका समस्या, ट्रान्सफर्मका समस्याहरू छन्, ती सबै 20 गतेभित्रमा मैले मागेको छु र ती सबै योजनाहरूलाई चाहिँ मैले पोल र ट्रान्सफर्मरको जुन भोल्टेजको अपडाउनको समस्या छ, ती समस्याको न्यूनीकरणको लागि म अवश्य नै सबै टोलभरिकै योजनालाई यो पोल र यसको समस्यालाई लिएर चाहिँ बुटोल विद्युत प्राधिकरणमा गएर अवश्य नै म आफूले नै पत्र बनाएर ज्ञापन पत्र बुझाइ सामाजिक सञ्जालमा पनि हाल्छु। तर अब विद्युतले थाहै छ तपाईँ हामीले कहिले पनि टेरेको छैन नि। अब विद्युतका कर्मचारी हेर्नुहुन्छ भने बडो समस्या छ। हामी फोन गर्छौँ, एउटा पोल सार्नुपर्ने छ, अलिकति समस्या छ, कहाँ समस्या, कसको समस्या, आउनुहोस् पहिला राजस्व बुझाउनुहोस् अनि बल्ल हामी जान्छौँ भन्नुहुन्छ कि। बडो गाह्रो छ यो विद्युतसँग अलिकति। त्यस कारणले ती सबै समस्याहरू मैले राखेर तपाईँहरूले उठान गरेका कुराहरू पनि राख्नेछु र जुन हामीले भोगेका जुन यो मुर्गिया विद्युत प्राधिकरण जुन अस्थायी सरी हाम्रो डिपो छ सैनामैनालाई हेर्ने मुर्गिया विद्युत प्राधिकरणको कुराहरू पनि मैले स्वयं आफै नै गएर म विद्युत प्राधिकरणमा राखेर कुरा गर्नेछु र पोल र चाहिँ ट्रान्सफर्मरको माग गर्नेछु भनेर म तपाईँहरूमा विश्वस्त गर्न चाहन्छु। र एउटा यो लम्बया पथ भन्नुभएको छ, मैले 20 लाख रुपियाँ भनेको थिएँ हो। के छ भने थुप्रै योजनाहरू छन्। अब त्यो योजनाहरू हेऱ्यो भने भौतिक पूर्वाधार, अब तपाईँको सिँचाइ, यसै गरी सहरी विकासको कम्तीमा यति मोटो फाइल होला। अब त्यो ड्रोयरमा फेरि पल्टाउँ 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 एक घन्टा जति लाग्ला कि। यसो दिमागले नै सोचेर नि भने हो, किनभने वार्डमा भएका कार्यहरू त हाम्रो दिमागमै बस्छ नि त, कति राम्रो काम भएको छ भन्ने कुरा। त्यहाँ 15 लाख रुपियाँ बजेट परेको हो, 20 लाख होइन। तर प्रदेश सरकारले निर्णय के गर्यो भन्दा जति पनि प्रदेश सरकारले प्रदान गरेको योजनाहरू जति पनि छन् ती सबै योजनाको 20% बजेट कटौती गरेर जुन जिएनजीको आन्दोलनमा भएको तहस नहसमा चाहिँ क्षतिलाई चाहिँ त्यो 20% लगानी गर्ने भन्ने कुराले चाहिँ 20% पैसा चाहिँ सबै योजनाको काटेको थियो प्रदेशले। यही जानकारी गरे। र यसै गरी बर्केटी टोल विकास संस्थाका अध्यक्षज्यू मनकला बेलबासे म्याडमले पनि धेरै राम्रा कुराहरू उठाउनु भएको छ। उहाँले जहिले पनि फेसबुक मार्फत पनि कुरा आफ्नो उठान गर्नुहुन्छ र चाहिँ वडामा पनि भन्नुहुन्छ। यो निलगाई बँदेलहरूको समस्या भन्नुभएको छ। यो कुरा भन्न त कतिपय नमिल्ने हो, तापनि भनिहाल्छु मैले। यो कुरा अब म गत वर्ष डेफुकोमा पनि गएको थिएँ, भैरव डेफुमा, र यसै गरी प्रदेश सरकारमा पनि गएको थिएँ, वन तथा वातावरण मन्त्रीसँग पनि भेटभाट भयो र म नगरमा पनि बारम्बार मैले कुरा उठान गरेको गरेको छु। र अहिले तपाईँको केन्द्र सरकारमा क्याबिनेटमा पनि तपाईँले कुरा सुन्नुभएकै होला, बाँदरको समस्या, अब यी समस्याहरू सुन्नुभएकै छ। तर के छ भने जुन महावीर पुनले भन्नुभयो यी धपाउने आजसम्म मैले बरु के अरे प्लेन बनाउने आविष्कार गर्ने र चाहिँ रकेट आविष्कार गर्ने व्यक्ति भेटेँ, तर यी धपाउने कुनै पनि औजार त्यस्तो खालको मैले कहीँ कुनै विश्वमा कहीँ पनि भेटेन भन्ने कुराहरू गर्नुभयो कि। र चाहिँ मैले त झन् सरासर डेफुसम्म त कुरा लिएर जाँदा के पाएँ भन्दा अब त्यही निलगाई, त्यही बँदेल, त्यही बाँदर हिँड्ने डुल्ने ठाउँमा मानवले अतिक्रमण गर्यो। अब तिनीहरू कहाँ हिँड्नुन् त, कहाँ जाउन् त, के खाउन् त भन्ने कुरा उल्टै हामीसँग प्रश्नवाचक चिन्ह गरिदिनु भयो। भनेपछि त के छ भने अब यसलाई गत वर्ष अलिकति हामी पनि प्रहरी प्रशासनसँग मिलेर हातेमालो गरेर अलिकता एकैछिन नकराइदिनु ल। हेलो, हामीले अलिकता योजना पनि बनाएका थियौँ। यसो यहाँका भद्र भलाद्मीहरू मिलेर साह्रै नै कृषकहरूलाई समस्या भयो, यसलाई लौ कसरी लाने होला भनेर भद्र भलाद्मी वडा नम्बर 7 का रानीगढका प्रमुखहरू लगायतका समाजसेवी बुद्धिजीवीहरूलाई बोलाएँ र चाहिँ सब टोल विकासलाई आह्वान गर्ने र चाहिँ पटेका किनेर लिएर आउने, जहाँ जहाँ निलगाईहरूको वासस्थान छ त्यहाँ पटेका पड्काउन धपाउने भन्ने कुराहरू पनि एउटा उपाय पनि निकालियो। तर त्यसलाई प्रशासनसँग समन्वय गर्दै जाँदा पटेका पड्काउने त भनेको त अपराध हो, तब त्यो वन्यजन्तुलाई पनि लखेट्ने त अपराध हो भन्ने कुरा आउँदा हेर्नुहोस् यो मन भएर बसेको अवस्था छ यो विषयमा। तर जे हो त्यो होस्, अब वैज्ञानिकले अब भरिएका पढे लेखेका अहिले राज्य सरकारमा छन्, मन्त्रीहरू छन्, अवश्य नै यो विषयमा पनि उहाँहरूले केही उपाय निकाल्नुहुनेछ र सम्पूर्ण कृषकहरूलाई चाहे पहाड होस्, चाहे पहाड, चाहे हिमाल, चाहे तराई, सबै कृषकहरूलाई चाहिँ मध्यनजर राख्दै यसको समस्याको समाधान अवश्य नै निकाल्नुहुन्छ भन्ने म आशावादी छु। यसै गरी सन्तानपुर पुल भन्नुभएको छ, हामीले मर्मत गरेका थियौँ म्याडम, तर पुल बनाऊ वर्षमा पाइने बजेट 60 लाख 65 लाख, त्यो 65 लाखले पनि पुल बन्दैन त्यहाँ। भनेपछि त हामीले खोज्न पर्यो प्रदेश सरकार, सङ्घीय सरकार। तर के छ भने योजना बनाएर हामी लिएर जान्छौँ, त्यसको अब आउने आबको लागि प्रदेश सरकार समक्ष म चाहिँ त्यसको कुल प्राविधिक लगाएर लागत इस्टिमेट बनाएर पनि म त्यसको योजनाको लागि चाहिँ मैले प्रदेश सरकारमा चाहिँ बुझाउनेछु भन्ने म तपाईँलाई विश्वस्त पार्न चाहन्छु। र चाहिँ बाटो नभएको ठाउँमा घरहरू टिनका टहराहरू बनिएका छन् र चाहिँ तिनका पनि नक्सा बनाउनु पर्ने भन्ने कुराहरू गर्नुभएको छ। र समग्र धेरै अब टिकराम उप्रेतीजीले पनि कुरा उठाउनु भएको थियो। अब यो नापीको नाप नक्साको यो घरको नक्साको त आतङ्कै चल्यो भन्ने पनि ठाकुर बुवाले पनि भन्नुभयो। अब यो एक प्रकारको आतङ्कै चल्यो, यो के हो, यो अनिवार्य बनाउनु पर्ने कि होइन, के रहेछ भन्ने कुराहरू तपाईँले जुन जिज्ञासा राख्नुभयो। यो कुरा के छ भने अब नक्सा त वास्तविक बनाउनु नराम्रो होइन, राम्रो हो। किनभने हामी नक्सा बनायौँ भने भोलि कुनै पनि बाटाहरू सार्नु, ठाउँहरू कुनै पनि मिच्नुबाट हामी चाहिँ जोगिन्छौँ कि। तर के छ भने अब पर्याप्त यहाँ त अब अव्यवस्थित जग्गामा बसोबास गर्नुहुने दिदीबहिनी आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, ती सबै घरका किन अनिवार्य नक्सा गराउनु पर्ने भन्ने कुराहरू गर्नुभएको थियो। अब स्थानीय सरकारले बनाएको ऐन मार्फत हामीले पनि कानुन बनाउन पाउँछौँ। सही कानुन बमोजिम टेकेर सबै घरका नापी नक्साहरू गर्नुपर्छ। सबै घरकाहरू अब मानव मेरो घर 2065 सालमा बनेको थियो, अव्यवस्थित जग्गामा बसोबास गर्ने मेरो घर छ, अब अव्यवस्थित जग्गामा छ भनेपछि त मेरो कुनै कारणवश मलाई पैसाको आवश्यकता पर्यो, मैले त्यो घर बेचेँ, जग्गासहित बेचेँ। अब हामी नगरपालिका पास गर्न जान्छौँ, त्यो जग्गा लिने मान्छेले त पास गर्छ। अब हामी नगरपालिका पास गर्ने क्रममा तपाईँले पठाउँदा हामी त जग्गासहित घरको मूल्य पनि त कायम गर्नुपर्छ नि त, घरको मूल्याङ्कन पनि गर्नुपर्छ। त्यो मूल्याङ्कन गर्नलाई एकदमै कठिनाइ भएको हुनाले कति स्क्वायर फिटमा बनेका घरहरू बनेका छन्, त्यसैको लागि चाहिँ नक्सा अनिवार्य गरेको थियो। र चाहिँ हिजै मात्रै फेरि यसको परिपत्र के आयो भन्दा केन्द्र सरकार मार्फत तपाईँले जानकारी गरे, मापदण्ड विपरीत बनाइएका घरको नक्सा नबनाउने सम्पूर्ण स्थानीय तहलाई यो आएको छ परिपत्र केन्द्र सरकारबाट। मापदण्ड विपरीत बनाइएका घरको नक्सा नबनाउने, घर रहे भने नक्सा बनाउने, नरहे के बनाउने भनेको छ कि भनेपछि यसमा पनि समस्या देखिएको छ कि अलिकता। भनेपछि के छ भने घर रहेन हामी नक्साको कायम गर्छौँ भन्नाले के अब नापी गर्छ, आयोग पनि बनिसकेको छ, हिजो मात्रै आयोग बनाएको छ, त्यो आयोगले गर्दा समस्या बारेको थियो, आयोग बनिसकेको छ। अब यो आयोग मार्फतै अब कुन नीतिमा लाने हो नापी नक्साले भन्ने कुराहरू बल्ल स्पष्ट हुन्छ। त्यसकारण अहिलेलाई चाहिँ नापी नक्साको काम रोकिया छ, तर नयाँ घरको चाहिँ फेरि नक्सा बनाउन अनिवार्य पर्छ है, त्यो कुराहरू जानकारी गरेँ। अब पोलको समस्या मैले अघि नै भनिसकेँ, पोलको सबै टोलमै समस्या छ। यति कुराहरू राख्नु भएको थियो मनकला बिरमासी। त्यसै गरी युवराज कार्की सरले पनि राख्नु भएको छ कुरा, अलिकति पालो मिलेको जस्तो लाग्छ, देवी कार्की म्याडमको पनि छ है समस्या, राखौँला। सडक बत्ती जुन 50-50% लागत सहभागितामा जुन सडक बत्ती शिवशक्ति टोलमा जडान भएको भन्ने कुराहरू गर्नुभयो। र चाहिँ के छ भने अब त्यो बाटो एकदम विशाल रूपले बनेको छ, अब त्यो बाटाघाटाहरू त बनेका छन्, अब त्यो कमसल बनाएको छ कि के कस्तो बनाएको छ त्यो ल्याब टेस्ट गर्ने ल्याबले थाहा हुन्छ र चाहिँ त्यो प्राविधिकलाई थाहा हुने कुराहरू हो। अघि ठाकुर अङ्कलले पनि कुरा उठाउनु भएको छ, यो सबै भएन, बाटाहरू त बने तर फुस्रो बने, यो बने भन्न खोज्दा के भन्ने, अब प्राविधिकले गर्ने कुराहरू हामीले त उहाँहरूको रिपोर्ट माग्ने मात्रै हो। के छ र त्यसको अवस्था कस्तो छ, कति पर्सेन्ट राम्रो बनाएको छ भन्ने कुरा मात्रै हामीले मागेको हो। गुणस्तर मिल्छ छैन भन्ने कुरा मात्रै माग्ने हो। अब बडो समस्या अब वडा अध्यक्ष सबैतिर हेरिदिनु पर्ने, अब बरु विज्ञहरूले चाहिँ हेरिदिँदैन कि। अनि त्यही कुरामा अब जुन पैसा उठेको छैन भनी भन्नुभएको छ, त्यो पैसा उठाउनलाई त टोल विकास पनि एउटा वडाको एउटा अङ्ग हो। त्यसकारण तपाईँका टोलमा रहेका कति घरधुरी छन्, अब यिनी कुराहरू त लागू गर्ने टोल विकास अध्यक्षले नै हो। अब त्यहाँ पैसा तपाईँले बसेर निर्णय गर्नुभएको छ, अब तपाईँले निर्णय गरेपछि तपाईँले त कार्यान्वयन गर्न सक्नु भएन भने त गुवाको स्वाभाविक पक्ष नै हो। अब गुवाको स्वाभाविक पक्ष नै हो। बरु कुनै मिटिङ राख्नु होला, सबै सम्पूर्ण टोल विकासका सबैजनाले बोलाउनु भयो भने मै आफै गएर पनि कुरा एकचोटि राखौँला र चाहिँ केही सहजीकरण गरिदिउँला भन्ने कुराहरू म राख्न चाहन्छु। र गोरावल पथको कुरा छ, गोरावल पथ हरेक वर्ष म लेखेर पठाइछु। अब योजना परेको छैन जानकारी गरेँ, फेरि पनि यो वर्ष पनि फेरि लागत इस्टिमेट गरेर फेरि पनि पठाउँछु भन्ने कुरो तपाईँले विश्वास राखेँ। देवी कार्की म्याडमले उठाउनु भएको कुराहरू, जति पनि योजनाहरू प्रदेश सरकारले विनियोजित गरेको छ, ती बजेटहरू स्तरोन्नति त भए, कालो पत्रे भनेर योजना आएको छ, स्तरोन्नतिसम्मको काम भएको छ तर अरू काम भएको छैन र ती ठेकेदारलाई के होला भन्ने कुराहरू गर्नुभएको छ। अब हामी तपाईँलाई के विश्वास गर्न चाहन्छु भने हामी अहिले भर्खर त अझै समय छ, समय अवधिभन्दा अगाडि हामी त बोल्न मिल्दैन, उसको किन भन्दा टाइमिङ छ, गर्ला कि भन्ने आशमा त बस्नै पर्ने हो। समय सके पश्चात उहाँहरूको यदि समय सक्यो भने हामी पालिकाबाट निर्णय गरेर जुन मन्त्रालय जुन अफिस मार्फत यो टेन्डर आह्वान भएको छ त्यो टेन्डरलाई त्यो अफिसलाई चाहिँ कारबाहीको सिफारिस हामी गर्छौँ भन्ने म तपाईँहरूमा जानकारी गर्न चाहन्छु। टिकाराम उप्रेती दाजुले पनि कुरा उठाउनु भएको छ, धेरै गहकिला कुराहरू उठाउनु भएको थियो। कतिपय जवाब दैताको हिसाबले शिक्षा, स्वास्थ्य, प्रहरीले दिनुभयो, कतिपय मसँग पनि रिलेटेड छन्, ती कुराहरूको पनि म जवाब दिन चाहेँ। हरियाली टोलमा 80-81 को बजेट आर्थिक वर्ष 80-81 मा जुन बजेट नियोजन भएको थियो कालोपत्रे बाटो, जुन देवी टोल र हरियाली टोलको सिमाना छ रिङ रोड, त्यहाँबाट दक्षिण जाने बाटो भन्नुभएको थियो, त्यो पनि हो, त्यो साहानी कन्स्ट्रक्सनले पारेको हो, ठेक्का हो यो। र चाहिँ के छ भने यो सहरी विकास मन्त्रालयबाट अफिसबाट ठेक्का भएको, यो सहरी विकास मन्त्रालयबाट परेको बजेट हो 27 लाख रुपियाँ। गत वर्ष हामी धेरै ताकेता गऱ्यौँ, धेरै अब त्यो ठेकेदारलाई फोन गरेँ, गर्छु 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 भनेको भने हुनुहुन्छ, तर काम भएको छैन। मैले पनि कुरेको छु, यो असार, यो यदि असार मसान्तसम्म समय छ भने पनि हामी यदि असार मसान्तसम्म काम भएन भने पालिकामा हामी कार्यपालिका बैठक बसेर कारवाहीको सिफारिस गर्छौँ, यो कुरामा ढुक्काउनु होला। तर के छ भने सकेसम्म काम गरौँ भन्ने कुरा हो कि। अब यदि कारवाही जो गरिदियो भने त्यो बजेट पनि सक्यो नि त, फेरि अर्को बजेट व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले एकछिन कुरौँ कि भन्ने कुरा मात्रै हो, तर 2-2 वर्ष भइसक्यो, अब काम गरेन भने कारवाहीको प्रेसरमा चाहिँ हामी हाल्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र चाहिँ अव्यवस्थित जग्गाको किनबेच, केही घरमा केही समस्या भयो, विवाह पूजा इत्यादि इत्यादि केही समस्या भए जनताले अव्यवस्थित जग्गा बेचबिखन गर्न पाउनु भएन भन्ने कुराहरू उठाउनु गर्नुभएको छ। र चाहिँ मैले के भन्न चाहेँ भन्दा यसमा अब जुन जिएनजीको आन्दोलन भयो, तपाईँले मैले जानकारी गरेँ, जिएनजीको आन्दोलन भयो, अब नेपालमा एउटा परिवर्तन भयो कि जुन जिएनजीको आन्दोलन अगाडि हाम्रो 7 नम्बर वडाको 307 जनाको पूर्जा तयारी अवस्थामा छ, 15 दिने सूचना आउनेवाला हो राजस्वको लागि। र 15 दिनभित्र राजस्व हामीले त्यो दाखिला गऱ्यो भने पूर्जा पाउने अन्तिम चरणमा हाम्रो भइसकेको छ। 5वटा ब्लक हामीले नापिसकिएको छ। यदि हामी फेरि त्यही नापी भएको जग्गालाई फेरि किनबेच गरायौँ भने फेरि नयाँ प्रोसेस अनुसार जानुपर्छ, फेरि साथ मिल्दैन, सबियार मिल्दैन नामहरू। यसमा धेरै समस्याहरू छन्। त्यस कारणले नापी भएका जग्गालाई चाहिँ रोकेकै हौँ र चाहिँ नापी नभएका जग्गालाई चाहिँ खोलेका हौँ। तर आन्दोलनले सरकारै ढल्यो, देशै तहसनहस भयो र चाहिँ भूमि आयोग पनि खारिज भयो। अब भूमि आयोग खारिज भइसकेपछि अव्यवस्थित जग्गाको त हामीले स्थानीय सरकारले त केही पनि गर्न सक्दैन, त्यस कारणले रोकिएको भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसै गरी रूपक पोखरेलजीले कुरा उठान गर्नुभएको थियो, मलाई लाग्छ रूपक पोखरेल गइसक्नुभयो क्या? गइसक्नु भएको छ। अबको केही दिनमै, 2-4 दिनमै हामी सैनामैना नगरपालिकाले नीति कार्यक्रम सञ्चालन गर्दैछ। तसर्थ म किसानहरूको समस्यालाई मध्यनजर राख्दै पालिकामा जुन ट्र्याक्टरहरूको दररेट ऐनको पनि मैले यो प्रतिको पनि म कुरा राखेर दररेट ऐन एउटै एकरूपता ल्याउनको लागि म चाहिँ पहल गर्नेछु भन्ने म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। यसै गरी ठाकुर प्रसाद पाण्डेजीले भन्नुभयो हरेक कामहरू त 7 नम्बर वडामा धेरै भए तर पारदर्शिता भएन भन्ने कुराहरू भन्नुभएको छ। अब पारदर्शिता भएन भन्ने कुराहरू गर्दा त कतै हामीले त त्यो के अरे गलत त गरेनौँ भन्ने कुराहरू पनि अलिकति दिमागमा बस्यो। त्यस कारण मैले के तपाईँमा के जानकारी गरेँ भन्दा जति पनि किताबमा शीर्षक भएर हामीसँग जति बजेट आउँछ त्यो बजेट बराबरको शीर्षक हामी अलरेडी किताब रातो किताबमै हाल्नुपर्छ, बुकमै हाल्नुपर्छ। त्यो बुक आइसके पछाडि त्यो बजेट कहाँ कहाँ परेको छ त्यो सबै थाहा हुन्छ। र त्यो बजेट काट्ने हामी त एउटा मिडिएटरको काम गर्ने हो कि, तर सबैभन्दा अहम भूमिका खेल्ने भनेको टोल विकासले हो। टोल विकासले उपभोक्ता समिति गठन पनि गराउनुहुन्छ। कतिपय उपभोक्ता समिति योजना उपभोक्ता समिति मार्फत काम हुन्छ, कतिपय कामहरू टेन्डर मार्फत हुन्छ। भनेपछि उपभोक्ता समिति मार्फत काम हुने चिजमा पारदर्शिता हुन्छ कि हुँदैन? हुन्छ नि है। भनेपछि ठेक्का भन्ने चिज के हुन्छ भने ठेक्का पालिकाले लगाउँछ, प्रदेश सरकारबाट परेका जुन योजनाहरू छन् प्रदेशको अफिसले ठेक्का लगाउँछ र चाहिँ त्यो हामी एउटा मिडिएटरको हिसाबले आउनुहुन्छ, उहाँले सहजीकरण गर्ने बाटो मात्रै हो एउटा हाम्रो काम। जुन लागत इस्टिमेट बनाउने उहाँहरूले नै हो, सम्पन्न दिने उहाँहरूले नै हो। तर के छ भने वार्डको योजनाहरूमा हामी चाहिँ अनुगमन गरेर सम्पन्न दिनुपर्छ। त्यस कारणले यसमा जुन जति पनि योजनाहरू छन् प्राविधिक आएर प्राविधिक प्रतिवेदन हामीहरूले मागेर मात्रै सम्पन्न दिने गरेका छौँ। यो कुरा म तपाईँहरूलाई विश्वस्त गराउन चाहेँ। नक्साको कुरा मैले गरिसकेँ, यसै गरी बाटोको गुणस्तर पनि गरिसकेँ। अब सभाहरूको कुरा गर्नुभएको छ, सभाहरू मलाई लाग्छ यो सभा गौतम बुद्ध सभाहरूको अध्यक्ष तपाईँ नै हो जस्तो लाग्छ मलाई है। हो, तपाईँकै कार्यकालमा बनेको हो अब यो सभा हल। त्यो बेला त एकदम राम्रै देखिएको थियो। अब यो सामान गुणस्तरहीन छ भन्ने कुरा त तपाईँ हामीले त बुझिएन नि त। त्यस कारण हामीलाई किन्ने अधिकार पनि दिँदैन। ठेक्का लाउने, ठेक्का लगाइसके पछाडि किन्ने अधिकार पनि उही ठेकेदारसँगै हुन्छ, देख्दा हामीले राम्रो देख्छौँ तर त्यसको परिणाम पछि आउँछ। तापनि यो मलाई लाग्छ 5-6 महिनामै त्यो हो। हामीले यही मुर्गियाकै प्राविधिक हुनुहुन्छ समथिङ के गिरी, समथिङ के कृष्ण सहरी विकासको प्राविधिक हुनुहुन्छ, उहाँलाई बारम्बार भनियो, लिएर आएर पनि देखाएँ। अब अफिसमा कुरा उठाउनुहुन्छ कि उठाउनु न मलाई त्यो थाहा भएन, तर हामी निरन्तर उहाँलाई भनेको भनाइ छौँ यी कुराहरू। मलाई लाग्छ यो नटेरे जस्तो लाग्छ मलाई त्यो कुराहरू। र चाहिँ अब यिनी कुराहरू के छ भने अब हामीलाई अलिकता स्थानीय सरकारलाई जात्रै नै माथिबाटै नै अलिकता जुन यो हेपुवा प्रविधि भन्छौँ नि त्यो अवस्थाको भयो जस्तो मलाई महसुस पनि भएको छ। फेरि पनि म यस विषयमा कुरा उठान गरेर म चाहिँ अफिसलाई नै पत्र लेख्नेछु भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसै गरी जग्गु चौधरी हाम्रो देवी टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ, उहाँले कुरा उठान गर्नुभएको कुराहरू जायज छन्। अब देवी टोल विकास संस्थामा बाटो बन्दैछ, त्यो बाटो कहिले बन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब असार मसान्तसम्म समय छ, हेर्नुहोस् न, असार मसान्तसम्म समय हुँदा पनि आश गरौँ, यतिकै भन्नै भएन, काम गर्ला भन्ने कुराहरू गरौँ। एउटा के छ भने वार्डको अंश तपाईँ पनि भएको हुनाले ठेकदारको नम्बर एकैछिन नगराउनु है, कृपया नगराइदिनु ल। जति पनि टोल विकास संस्थाका अध्यक्षहरू हुनुहुन्छ, ठेकदार, प्रदेशका प्राविधिक लगायतका सबैको फोन नम्बरहरू छ। कमसेकम अब हामी के छ भने अब नीति तथा कार्यक्रम आउँदैछ, बजेट बनाउन छ, हामी त लगभग लगभग धेरै बिजी नै छौँ अब यो अवस्था। त्यस कारणले टोल विकास अध्यक्षज्यूहरूले निरन्तर रूपले फोन गरेर उहाँहरूसँग चाहिँ कसरी हुन्छ काम गराउने वातावरण पनि मिलाउनु पर्यो। यो बेला त फकाउने अवस्था छ कि ठेकदारहरूलाई कसरी हुन्छ फकाई फकाई बोलाएर काम गराउने अवस्थामा छ कि। तर अब देशको विडम्बना, हामीले फोन गर्दा कसरी गराउँछ, घर बेचेर मैले तिर्न सक्दिनँ भन्छन्। अब के भन्ने, त्यसको जवाब हामीले के दिने? तर तापनि आश गरी काम गरौँ। सरकारले छिटोभन्दा छिटो यो जुन मूल्य वृद्धि छ, यो जुन डिजल, सबै डिजलको ढुवानीबाटै हुने चिज भएको हुनाले यदि डिजल सस्तो भने सबै सामान सस्तिन्छ भन्ने कुराहरू बुझिन्छ। त्यस कारणले छिटोभन्दा छिटो यो जति पनि मूल्य वृद्धिका समस्याहरू छन् ती समस्यालाई सरकारले एकदम निर्मूल पारोस् र छिटोभन्दा छिटो सबै कामहरू हुन् भन्ने कुराहरू म पनि राख्न चाहन्छु। र चाहिँ साथ मिचिएका कुराहरू गर्नुभएको छ। अब मैले अलिकति बुझेन यो कुरा, साथ कहाँनिर मिचियो र चाहिँ मलाई लाग्छ ठेकदार साहब आउँदा पनि, ठेकदार र प्राविधिक आउँदा टोल विकास अध्यक्ष सँगसँगै छौँ हामी, इस्टिमेट गर्दा पनि छौँ, बाटो नाप्दा पनि सँगै छौँ जस्तो लाग्छ। तर अब डोजर चल्यो रातिमा भन्नुहुन्छ, त्यो डोजर चलेको मलाई थाहा छैन। टोल विकास अध्यक्षले हिजो बल्ल मलाई थाहा दिनुभयो डोजर रातिमा चल्यो, कहाँनिर चल्यो अब त्यो पनि मलाई थाहा छैन। अवश्य नै यो विषय मलाई लाग्छ नाली बनाउने कुरामा हो कि जस्तो लाग्छ, बाटोकै हो। बाटो बनाउँदा त डोजर कसरी चल्छ होला, त्यहाँ के अरे इष्ट उन्नति भइसकेको छ।
सरस्वती स्कुल पछाडि।
ए सरस्वती स्कुल पछाडिको, ए बल्ल बुझेँ मैले। जुन 7.5 लाख रुपियाँ वार्डले विनियोजन गरेको बजेट छ, त्यो बजेट के छ भने समय हामीसँग छैन। एक त मेटेरियल पाइएको अवस्था छैन, एक त यो बेला त्यो टाँस्ने ग्रेडरहरू नपाएको अवस्था छ। त्यस कारणले जति बेला त्यो भेटेछन् त्यति बेला आएर लगाउने प्रविधि छ कि यो अन्तिममा बजेटहरू कार्यान्वयन गर्ने कुराहरूमा के। त्यस कारण त्यो विषयलाई पनि मैले बालकृष्ण पौडेल र झुमा दर्लामीलाई मैले जिम्मा दिएको थिएँ, हाम्रो वडा सदस्य, उहाँहरू नि स्वयं बसेर चाहिँ कोतार्ने काम गर्नुभएको छ। अरू कुराहरू चाहिँ टोल विकास अध्यक्षहरूसँग चाहिँ समन्वय गरेर काम गर्नुहोस् भनेर भनेको थिएँ। किन भन्दा राति राति अब त्यही बेला आयो, त्यही बेला त्यो फेरि गएको भए पछि काम हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू पनि थियो कि, त्यस कारण मैले चाहिँ डिस्टर्ब नगरेको। मलाई जानकारी आएको थियो यो विषयमा चाहिँ मैले डिस्टर्ब नगर्न चाहेको भन्ने कुराहरू मैले जानकारी गरेँ। र चाहिँ थुप्रै जिज्ञासाहरू राख्नुभयो। अवश्य नै तपाईँहरूको जिज्ञासाले यो वडाकै हितको लागि उठाइएका जिज्ञासाहरू, यी सबै जिज्ञासालाई मैले आत्मसात गर्दै यो सबै जिज्ञासालाई कतिको तपाईँले दिनुभएको प्रश्नको कतिको मैले जवाब दिन सकेँ सकेन त्यो मूल्याङ्कन गर्ने त तपाईँहरूले नै हो। त्यस कारण तपाईँले उठाएका जिज्ञासाहरूलाई आत्मसात गर्दै र जति पनि योजनाहरू छन्, अधुरा छन्, हुन बाँकी रहेका योजनाहरू छन्, ती सबै योजनाको मैले हाम्रो प्राविधिकको प्रतिवेदन सहित प्रदेश सरकार र नगरपालिकामा पेश गरेर हाम्रो वडालाई हरेक चिजले गुणस्तर र विकसित गराउनको लागि म लाग्नेछु भन्ने म तपाईँमा प्रतिबद्धता जाहेर गर्दै जुन आज अमूल्य समय निकालेर सबैजना आउनुभयो, सबै जवाबदेहिता जुन यहाँ माथिल्लो रोमा बस्ने सबै जवाबदेहिता सम्पूर्ण साथीहरू लगायत उपस्थित सम्पूर्ण वडा नम्बर 7 सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण विशेष विशेष आभार व्यक्त गर्दै धेरै धेरै तपाईँहरूले यो जुन आजको दिनमा निकाल्नुभएको समय तपाईँहरूले जुन राखेका कुराहरूलाई मैले टिपोट पनि गरेको छु, मनन गरेको छु। अवश्य नै तपाईँहरूको समस्याहरूलाई चाहिँ मैले समाधान गर्नेछु र चाहिँ अन्तिम बजेट पनि बन्दैछ, त्यसकारण मेरो कार्यकालको अन्तिम बजेट पनि बन्दैछ र चाहिँ यो अन्तिम बजेटमा पनि म तपाईँहरूले राखेका जिज्ञासाप्रति म उत्तरदायित्व हुनेछु र भोलिका दिनमा जनप्रतिनिधि नरहँदा पनि लाग्ने तपाईँहरूको उत्तरदायित्व रहनेछु भन्ने कुरो म तपाईँहरूमा प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र जुन यो सार्वजनिक सुनवाई नगरपालिकाले जुन आभा वर्ष 82-83मा बजेट व्यवस्थापन गरी साझा टेलिभिजन को आयोजनामा भएको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै र चाहिँ जति पनि जिज्ञासाहरू छन् अझै पनि समय छ, तपाईँहरूले 20 गतेभित्रमा वडामा सक्नुहुन्छ भने आएर दिनुहोला, सक्नुहुन्न भने केही कुनै पान्नामा पनि लेखेर पठाइदिनु हुनको लागि म तपाईँमाझ अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय सैनामैना, जय नेपाल।